With the cPanel login कसरी गरेर चेक गरेर।
स्लाइडहरू चाहिँ मेलमा आउँछ है तपाईँहरूलाई, स्लाइड भिडियोको लिङ्क। वर्डप्रेसबाट बनाउने अहिले बिगिनिङ सकेन भने। फ्रीको प्लेटफर्म चाहिँ अब ओडोहरू छ, अहिले ब्ल्याङ्क्सरहरू पनि आइरहेछ। सबै गर्नु मिल्छ। यो चाहिँ एउटा यो छ, यो इन्फिनिटी फ्री गर्नुभयो भने उसले चाहिँ 5 जिबीको फ्री होस्टिङ दिन्छ क्या, डाइनामिक वेबसाइटहरू नै विथ सी प्यानल एसेसहरू नै दिन्छ उसले चाहिँ। इन्फिनिटी फ्रीहरूले चाहिँ 5 जिबी यसको चाहिँ एउटा .com.np domain लिने अनि यो फ्री होस्टिङमा हालिदिँदा पनि हुन्छ।
अनि बनाउनु पर्ने पछि बनाएको।
अहिले हल्का फ्रन्ट इन्ड नलेजहरू के आइडिया छ भने क्लाउडहरूले पनि सबै बनाइदिन्छ उसले नै, एआईले बनाइदिन्छ अहिले। अलिक ए कुन ल्याङ्ग्वेज युज गर्दा होइन?
ब्लु प्रिन्ट सिक्न पनि खास
ए एउटा यो छ क्या, भाइब कोडिङ भन्ने छ क्या, नो कोड डेभलपमेन्ट हो क्या यो चाहिँ। इन्फिनिटी फ्री यो भाइब कोडिङ भन्ने बुझ्ने होइन, उसले चाहिँ के गर्छ भने हामीले कोडिङ गरिराख्नु परेन, एआईलाई इन्स्टल गरे अनुसार एआईले नै सबै के के पेज बनाउने, के के फङ्सनहरू बनाउने उसले बनाइदिन्छ यो चाहिँ अहिले चाहिँ।
मैले इनरोल गरेको छु फाइभ ट्रेनिङ।
यो भाइब कोडिङमा अब डिमान्ड चाहिँ पछि बिस्तारै बन्न जान्छ। अहिले चाहिँ अहिलेसम्म चाहिँ मान्छेहरूले एप्रोच चाहिँ के गर्दैछ भने नलेजहरू अब रियाक्टमा या जुन ल्याङ्ग्वेजमा भए पनि उनीहरूले चाहिँ क्लाउडको हेल्प लिन्छ, क्लाउडले सबै मजाले बनाइदिन्छ क्या। तर अलिकति नलेज चाहिँ थाहा हुनु पऱ्यो। यदि कोडिङको नलेज छैन, एक्सपिरियन्सै छैन भने चाहिँ अब यस्तो भाइब कोडिङहरू होइन, वर्डप्रेसहरू पहिलाकै ड्र्याग एन्ड ड्रप टेम्प्लेटहरू युज गर्न सजिलो हुन्छ यो चाहिँ।
अनि विक्समा पनि बनाएको।
विक्स.कम छ,
कमर्सको लागि।
ब्ल्याङ्क्सर विक्सहरू चाहिँ अझै सोपिफाईहरू चाहिँ इ कमर्सका लागि एकदमै बेस्ट प्लेटफर्महरू हो यो चाहिँ। अनि एसइओ पनि गर्नु मिल्छ आफ्नो पर्सनल वेबसाइटहरूमा, एसइओहरू चाहिँ गर्न सिक्ने। इनकेस के आइडिया आएन, गर्नै सकेन भने चाहिँ यहाँ उयो छ क्या, एउटा ब्लगर भन्ने छ एउटा होइन,
त्यो फ्री है सर?
फ्री हो यो पनि, तर
पहिला मैले सिक्नलाई चाहिँ बेस्ट थियो।
सब डोमेन दिन्छ क्या तपाईँहरूको site domain name .blogger.com हुन्छ क्या, सब डोमेन हुन्छ। तर अर्को यो पनि छ, गुगल साइट्सले पनि वेबसाइटै बनाउनु दिन्छ यसले पनि। ल फ्री वेबसाइट बिल्डरै हो यो पनि, टेम्प्लेटहरू पनि युज गर्न मिल्छ। यहाँ पनि अब के हुन्छ भने तपाईँको डोमेन .site.google.com भन्ने चाहिँ हुन्छ, तर त्यसरी चाहिँ डोमेन बस्छ।
यसरी सब डोमेनहरूको पनि छ। हिजो हामीले यहीँसम्म पढेको थियौँ होइन त? फ्रिलेन्सर गेट क्लाइन्ट्स भनेर। तपाईँहरूको इन्ट्रेस्ट चाहिँ डिजिटल मार्केटिङमै छ कि के छ? डिजिटल मार्केटिङमै छ।
Digital marketing plus SEO.
SEO राम्रै हो, एकदम छ।
छैन है।
हजुर।
मेरो त त्यसमा छैन, मेरो चाहिँ फाइनेन्स।
ए फाइनेन्सतिर।
पढेको डेटा एनालिटिक्स, डेटा साइन्टिस्टतिर जानु।
ओ त्यो चाहिँ बेटर पाथ हो यो चाहिँ।
तर मैले चाहिँ त्यो पनि किन गरेँ, पहिला मैले गरेको एक्जाम मात्र गर्ने। अनि त्यो मैले वर्क तपाईँले हिजो भन्नुभयो नि साइटहरूतिर, त्यहाँ रिभ्यू बढाउनु त यस्तो कामहरू धेरै रहेछ।
ओके। हजुर।
अनि मेरो रिभ्यू बढ्यो भने अरू काममा इन्टरमिडिएटमा गर्न पाएँ।
हो हो।
त्यसो प्लान।
रिभ्यूहरू चाहिँ एकदमै ट्रस्टवर्दिनेसका लागि एकदमै माग्छ यहाँ रिभ्यूहरू चाहिँ। प्लस डिजिटल मार्केटिङ चाहिँ पछि तपाईँहरू फाउन्डरै हुनुभयो होइन, एउटा के आफै स्टार्टअप गर्नुभयो भने बेसिक नलेज भएपछि समट आइडिया हुन्छ क्या यो कुराको चाहिँ, भएको चाहिँ राम्रो ओभरअल। ल
यही हो चाहिँ।
ए भर्खर
ए यो लेटेस्ट 1 इयर जस्तो त भइरहेछ, 1 इयर 2 इयर जस्तो। च्याट जिपिटी आएपछि उयो भएको हो क्या, ए यो धेरै उयो भएको क्या। च्याट जिपिटी आएपछि अब ग्रक आयो होइन, अनि अरूहरू उयोले गर्दा चाहिँ अब मान्छेले सर्च इन्जिन छोडेर डाइरेक्ट च्याटमा एन्सर खोज्ने भयो नि त। अनि अब यही यो भन्ने आइसक्यो क्या।
होइन, तपाईँ चाहिँ राति अचानक आयो यो एससिओको बारेमा आयो, कसरी आयो थाहा छैन, माइक साइकबाट सुनिहोस् त्यस्तै भिडियोहरू आयो। अनि त्यहाँ चाहिँ के भन्यो भने अब एससिओ त नलेज हुनु पर्दैन, कोडहरू यसरी क्लाउडहरूबाट कोडहरू त्योहरू चाहिँ एक्सटेन्सनहरू हाल्यो भने आफै एसइओ गर्छ। तर त्यो चाहिँ मिस्टेक भएन नि त, एइओ रहेछ एसइओ भनेर ब्लगहरू मैले हेरिरहेको थिएँ ब्लगहरूमा।
ए अनि एसियाको नलेज चाहिन्छ केही नभए टेक्निकलको चाहिँ चाहिन्छ क्या अलिकति। अनपेज अफपेजहरू गर्न बिस्तारै बुझिन्छ, टेक्निकल एसियो चाहिँ बुझ्नुपर्ने हुन्छ, किन इन्डेक्सिङ भएन, के के कारणले इन्डेक्सिङ भएन। ल अब फ्रिलेन्सिङहरूको जर्नी चाहिँ कसरी उयो हुन्छ भने पहिला त अब आफूसँग एउटा केही न केही स्किल सेट हुनु पऱ्यो होइन। स्किल सेट भएन भने पनि एउटा स्किल चाहिँ लर्न गर्नु पऱ्यो। अब के गर्ने भने वर्ल्डमा अलिकति जुन चाहिँ ट्रेन्डिङ छ, not only अब यहाँ चाहिँ डिजिटल मार्केटिङ भएर डिजिटल मार्केटिङकै रेफरेन्स दिन्छु म, तर अब क्युए इन्जिनियरहरू, प्रोजेक्ट म्यानेजरहरू होइन, अझै के के चाहिँ छ जुन चाहिँ अब तपाईँहरूको कम्प्लिटली एआईले पनि अलिकति हेल्प मात्र पुऱ्याउँछ, कम्प्लिटली रिप्लेस गर्न सक्दैन। अब बिस्तारै अब यो सिएसहरू, कल एजेन्टको एआईहरू बन्न थालिसक्यो, फाइनेन्सहरूको पनि आउन थालिसक्यो होइन, अनि कन्टेन्ट राइटरहरूको आउन थालिसक्यो। यिनीहरूको चाहिँ अब एकदमै रिस्कमा छ क्या उहाँ उनीहरूको चाहिँ कन्टेन्ट उयोहरू चाहिँ। अब एसियो गर्ने, डिजिटल मार्केटिङ गर्ने, कोडिङहरू गर्न चाहिँ सर्टेन स्किल चाहिन्छ, अनि एआई चाहिँ हामीले नै युज गर्ने हो क्या, एज अ पर्सनले युज गर्नुपर्छ। सो एउटा त्यो स्किल चाहिँ हेर्ने है, अनि प्र्याक्टिस गर्ने। पोर्टफोलियो चाहिँ सुरुमा कसरी बिल्ड गर्नुहुन्छ भन्नु त, पोर्टफोलियो आइडिया छ? देखाउनु पऱ्यो नि त मान्छेहरूलाई चाहिँ। तपाईँहरूले के अरे प्रोजेक्टहरू केमा स्टोर गरेर अब मान्छेलाई एप्रोच गर्नुभयो भने कसरी देखाउनुहुन्छ अब प्रोजेक्टहरू? एउटा लिङ्क ट्री भन्ने थाहा छ तपाईँहरूलाई है? यसले चाहिँ के गर्छ भने यो साइड पनि टिपिराख्नु होइन। अहिले चाहिँ अब कसैलाई इमेल गर्नु पऱ्यो भने नि ठुल्ठुलो पिडिएफको फाइलहरू अट्याच गरेर चाहिँ अब अलिकति ट्रेडिसनल मेथड भइसक्यो क्या यो चाहिँ। अब लिङ्क ट्रीबाट चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँहरूले एउटा छुट्टै आफ्नै डोमेन बनाउन सक्नुहुन्छ होइन, स्ल्यास अब आफ्नो पर्सनको नाम या ब्रान्डको नाम, अनि तपाईँहरूको जुनसुकै प्रोजेक्ट छ सोसियल मिडियाको लिङ्क, इमेलको लिङ्क, वाट्सएप नम्बर सबै यसमा अट्याच गरेर चाहिँ क्युआर कोड पठाउनु पनि सक्नुभयो क्या। यो चाहिँ प्रोजेक्टहरू पनि कस्टम युआरएलहरू राखेर होइन प्रोजेक्टहरू पनि हाल्न पाउनुभयो तपाईँहरूले चाहिँ। एउटा गुगल ड्राइभमा हालिदिने पोर्टफोलियोहरू भनेर अनि यही लिङ्कहरू सेयर गरिदिने। अझै किनकि प्रोजेक्टहरू त पछि बिस्तारै गएपछि टन्नै हुन्छ, अनि त्यो प्रोजेक्टहरू चाहिँ धेरै एमबीको उयो भयो भने कति जति स्प्याममा जान सक्छ क्या यस्तो कुराहरू चाहिँ इमेलहरू आउटरिच गर्दाखेरि।
सो यो लिङ्क ट्रीबाट गर्नु भने चाहिँ धेरै नै एउटै प्लेटफर्ममा यसरी लिङ्कहरू मल्टिपल राख्नु पाउनुहुन्छ। युट्युब भिडियो एभ्रिथिङ हुन्छ यहाँनिर चाहिँ। सुरुमा एक लेभलको स्किल सेट भएपछि तपाईँहरूले अब काम चाहिँ खोज्नु पऱ्यो, बिल्ड पोर्टफोलियो गर्नु पऱ्यो पहिला चाहिँ। यो चाहिँ सुरुमा चाहिँ लोकलै रिच, अब इन्टरनेसनल एकैचोटि पाउन चाहिँ गाह्रो छ, अलिकति बिस्तारै टाइम दिनुपर्छ होइन। लोकली छ भने चाहिँ एप्रोच गर्दा हुन्छ है। नेपालीले नै सुरुमा एप्रोच गर्यो भने चाहिँ अझ नेपालीले पनि गर्दाखेरि जुन चाहिँ भर्खर स्टार्टअप गरेको छ होइन, धेरै पे गरिदिएको छैन, धेरै पे गर्ने पर्चेसिङ पावर छैन, उनीहरूलाई चाहिँ एप्रोच गर्दा हुन्छ सुरुमै। अलरेडी स्टार्टअप्सले त अब मान्छेहरू राखेर गरिहाल्छ सबै। सुरुमा चाहिँ एकदमै नेपालको पनि अब कसैले अब यस्तै यो के अरे बिगमार्ट जस्तो अहिले धेरै खोलिरहेछ नि, सेल्स फेरि के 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 अझै आउन खोज्दैछ क्या। उनीहरूले अब म तपाईँहरूको चाहिँ यसरी मार्केट गरिदिन्छु, यस्तो यस्तो गरिदिन्छु भन्न पायो तपाईँहरूले है। एउटा राम्रो प्रोफाइलहरू क्रिएट गर्नु पऱ्यो। लिङ्कडिनको प्रोफाइल क्रिएट गर्ने सबसे बेस्ट चाहिँ। लिङ्कडिनमा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने आफूले गरेको प्रोजेक्टहरूको बारेमा डिस्क्राइब गरेर हाल्नु पऱ्यो क्या, आउटकम्स कसरी आयो, के के स्ट्राटेजीहरू लाउनु भयो। लिङ्कडिनमा चाहिँ एकदमै एक्टिभ हुने है। अनि रिभ्युजहरू पनि माग्ने, लिङ्कडिनमा रिभ्युज पनि लिन मिल्छ यो चाहिँ। अनि फ्रिल्यान्सिङ पछि चाहिँ के गर्न सक्नुहुन्छ भने अहिले चाहिँ मोस्ट अफ the फ्रिल्यान्सरहरूले के गरेको छ भने सिन्स एकजना मात्रै भ्याउन नसकेर एउटा कोलाबोरेटिभ फ्रिल्यान्सिङ ग्रुपहरू खोलिएको हुन्छ क्या। एकजनाले अब एसइओ हेर्छ, एकजनाले ग्राफिक डिजाइनिङ गर्छ होइन, एकजनाले क्युएहरू गर्ला। अनि तपाईँहरूसँग के हुनु पऱ्यो भने कनेक्सन चाहिँ हुनु पऱ्यो। पछि तिनवटा प्रोजेक्ट आयो भने तपाईँहरूलाई हेर्न कहाँ भ्याउनुहुन्छ त, तिनटैलाई टाइम दिन त गाह्रो पर्छ नि त। यो कुराहरू पछि राम्रै हुँदै गयो, प्रोजेक्ट आउँदै गयो भने चाहिँ टिम चाहिँ हुनु पऱ्यो तपाईँहरूसँग यो चाहिँ है। अनि ल यही छ। अब सुरुमा चाहिँ अब स्किल सेट लर्न गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, पोर्टफोलियो राम्रो बिल्ड गर्ने, पोर्टफोलियो बनाउने, अनि प्रोफाइलहरू क्रिएट गर्ने, अपवर्क लिङ्कडिनहरूमा पनि हालिदिने, एप्लाई आउटरिच गरिराख्नु पऱ्यो मान्छेहरूलाई। एउटा फर्स्ट क्लाइन्ट आएपछि चाहिँ राम्ररी काम गरिदिने, सल्भ गर्ने, अनि उसलाई चाहिँ जहिले पनि आफ्टर काम सकेपछि चाहिँ रिभ्युजहरू चाहिँ कलेक्ट गर्न चाहिँ नबिर्सिने यो चाहिँ। ल पोर्टफोलियो बिल्ड गर्दाखेरि चाहिँ अब रिफरल या जसले पनि दिन मिल्छ, रिक्वेस्ट गर्नुभयो भने लिङ्कडिनमा चाहिँ not only portfolio, as a personal हिसाबमा पनि मलाई रिभ्यू दिनु भन्दाखेरि त्यो पनि पायो लिङ्कडिनमा चाहिँ। अब पोर्टफोलियो चाहिँ अब पहिलाको जस्तो धेरै लामो प्याराग्राफ उयोहरू स्टोरी टेलिङ नगर्ने होइन, एकदमै क्विक रिजल्ट, मान्छेलाई पढ्न झ्याउ लाग्छ नि त अहिले चाहिँ। सबसे बेस्ट चाहिँ बिफोर एन्ड आफ्टरको रिजल्ट हाल्नुभयो भने एकदमै बेटर हुन्छ। बिफोर अब डिजिटल मार्केटिङ गरेपछि चाहिँ उनीहरूको स्टाटस कस्तो थियो, एक महिना पछाडि डिजिटल मार्केटिङ गरेपछि कसरी ग्रो भयो, के भयो, यस्तो रिजल्टहरू चाहिँ हाल्ने जहिले पनि है। केस स्टडिजहरू हाल्ने। केस स्टडिज भनेको चाहिँ मैले चाहिँ उनीहरूको सेल्स चाहिँ मन्थली 10वटा मात्रै आइरहेको थियो, मैले डिजिटल मार्केटिङ गरेपछि चाहिँ 50वटा आयो, यस्तो यस्तो स्ट्राटेजी, यस्तो यस्तो एड क्रिएटिभहरूले काम गर्यो भनेर केस स्टडीहरू क्रिएट गर्नु पऱ्यो यो चाहिँ है। आफ्नो प्रोजेक्टहरू सोकेस गर्ने, कहाँ कहाँ काम गरेको छ, कुन कुन कस्तो कस्तो कम्पनी इन्डस्ट्रीमा काम गरेको छ, सर्टिफिकेसन, सकेसम्म सर्टिफिकेसन माग्ने, सर्टिफिकेसन दिएन भने टेस्टिमोनियलहरू हाल्ने। यदि अब सर्टिफाइड पाउन चाहिँ तपाईँहरूको यो कोर्सेराहरूले अनि गुगलको गुगल लर्निङ, लिङ्कडिन लर्निङहरूले कुनै कुनै फ्रीको कोर्सेसहरू बाँडिरहेको हुन्छ क्या यो चाहिँ। अनि यो गुगलको लिङ्कडिनको सर्टिफिकेटहरू चाहिँ अलिकति भ्यालुएबलै हुन्छ यो चाहिँ। सर्टिफिकेटहरू चाहिँ इनरोल हाल्ने यो चाहिँ। बरु ब्याचलरहरूको खासै मतलब पर्दैन होइन, एक्स्ट्रा अब केही स्किल सेटको सर्टिफिकेट लियो भने मान्छेहरूलाई चाहिँ इम्प्रेसन राम्रो पर्छ यो चाहिँ। हबस्पटको नि राम्रो हुन्छ, हबस्पट नै राम्रै सर्टिफिकेटहरू यो चाहिँ। हबस्पट चलाउन सक्यो भने अझै नै बेस्ट हो, त्यसले चाहिँ होल अटोमेट गरिदिन्छ हबस्पटले चाहिँ। सिआरएम टुल हो क्या, तिम्रो मार्केटिङ अटोमेसन गर्छ हबस्पटले चाहिँ यो चाहिँ। अब तिम्रो इमेल पनि अटोमेट गर्न पायो, अब युजरले लगइन गरेर ड्यासबोर्डमा आयो भने welcome email पठाउन पायो, ट्राफिकहरू के केबाट आइरहेछ सोर्सहरू खोतल्न पायो होइन, त्यो ट्राफिकहरूलाई सेग्रिगेट गर्न पायो, जस्तै फेसबुकबाट आउने लिड्स एकातिर, मेटाबाट आउने लिड्स यता एकातिर, सब सेग्रिगेट। यो चाहिँ सेल्सफोर्स भन्ने हुन्छ नि, यस्तो यस्तो सिआरएम टुल हो हबस्पट भन्ने चाहिँ यो चाहिँ। अनि अलिकति बेटर उयसका लागि चाहिँ पर्सनल वेबसाइट जुन चाहिँ तपाईँले पनि भन्दै हुन्थ्यो, पर्सनल वेबसाइट बनाएको चाहिँ बेटरै हो यो चाहिँ है। पर्सनल वेबसाइट बनाउन कोडिङै गर्नु पर्दैन। अब जस्तै यो भाइब कोडिङहरू, वर्डप्रेसको टेम्प्लेटहरू .com.np पाइहाल्छ तपाईँहरूले नागरिकता गरेपछि होइन। अनि वेबसाइटको लिङ्क सेयर गऱ्यो भने एकदमै प्रोफेसनल देखिन्छ क्या बाहिरको क्लाइन्ट उयोहरूलाई चाहिँ। अब लङ लङ पिडिएफ अट्याच गर्नुभन्दा वेबसाइटमा चाहिँ सबै क्रिएट गर्न पायो नि त, तपाईँको प्रोजेक्ट, पोर्टफोलियो, ब्लग सेन्टर सबै हाल्न पायो। सो यो पर्सनल वेबसाइट हालेर पछि यहाँ लिङ्क ट्रीमा गएर आफ्नो सोसियल मिडिया अनि वेबसाइटहरू हालिदिनु भयो भने चाहिँ एकदमै बेटर यो चाहिँ। टेक्निकलको छ भने गिटहबमा हाल्नुपर्छ तपाईँले होइन। ग्राफिकतिर हुनुहुन्छ भने ड्रिबलहरू एकदमै बेस्ट हो। यो चाहिँ गिटहब भनेको चाहिँ अब कोडिङको साइडतिर। अनि ल यो चाहिँ लिङ्कडिन प्रोफाइलहरू भइहाल्यो। अब लाइभ वेबसाइट, अब लाइभ क्याम्पेन लिङ्क चाहिँ अलिकति गाह्रै होला यो चाहिँ सुरु सुरुमा। ल पोर्टफोलियो बनाउँदाखेरि चाहिँ यो हुनु पर्यो, कस्तो कस्तो प्रोजेक्ट रिपोर्टहरू। अब सकेसम्म चाहिँ के गर्नु भने एउटा यो पनि छ ल, एउटा यो हाइजिन भन्ने सुन्नुभएको छ, HYZINE hygiene, हेजिन भन्छ चाहिँ। ल यसले चाहिँ यो चाहिँ अनलाइन पिडिएफ फ्लिप बुक हो क्या। यो चाहिँ कस्तो हुन्छ भने नि, ल तपाईँहरूको पिडिएफ जुन पनि हुन्छ नि, अब यसरी पल्टाउन पाउँछ क्या मान्छेलाई, यसरी बुक फर्मेटमा हुन्छ क्या। अनि पछि चाहिँ हामीले के गर्ने, यसको लिङ्क मात्रै सेयर गरिदिने, अब पिडिएफहरू अट्याच गरेर चाहिँ नहाल्ने। फाइल पनि हेभी हुन्छ, स्प्याममा पनि जाने चान्सेसहरू धेरै हुन्छ। अहिले चाहिँ जस्तै कम्पनी प्रोफाइलहरू देख्नु भएको छ नि, पर्सनल यो प्रोफाइल बनाउन पायो तपाईँहरूले है। हेजिनमा गएर या क्यानभाकै एउटा कुनै टेम्प्लेट युज गर्न पाउनुभयो तपाईँहरूले, अनि यहाँनिर अपलोड गरेपछि लिङ्क हालिदिने। अब सबै यसरी अनलाइन हेर्न मिल्यो, क्युआर पनि जेनेरेट गर्न मिल्यो तपाईँको, फ्री हो, फ्री नै हो। यसरी आउँछ यो चाहिँ। यस्तो टुलहरू टिपेर राखिराख्ने है, म्यागजिन हो कि बुक हो कि स्लाइडर हो कि कार्ड पठाउनु छ कि, सबै इक्जाम्पल चाहिँ हुन्छ यहाँनिर। कसरी देखाउने भन्दैन। हजुर मजाले पायो चाहिँ। प्रोजेक्टहरू चाहिँ अहिले यहीँनिर हाल्ने। अब पिडिएफ बनाउनु पऱ्यो भने धेरै लामो हुन्छ क्या, अट्याच गर्नु पऱ्यो भने एमबीमा गएपछि त कम्प्रेस गरेर हाले पनि, तर अलिकति त्यो चाहिँ ट्रेडिसनल मेथड भइसक्यो, अलिकति क्रिएटिभ चाहिँ हुनुपर्छ। हामी अहिले प्रोजेक्टहरू चाहिँ अहिले के पर्सनल वेबसाइटमा हाल्यो भने सबसे बेस्ट, पर्सनल वेबसाइट छैन भने क्यानभामा डिजाइन गर्ने अनि यस्तै यो हेजिनमा अपलोड गरेर हालिदिने, अनि उसलाई लिङ्क सेयर गर्ने कि क्युआर कोड सेयर गरिदिने। यो चाहिँ ल यति कुराहरू चाहिँ एउटा राम्रो खालके पोर्टफोलियो इम्प्रेसन बनाउनु चाहिँ प्रोजेक्टहरू, केस स्टडिजहरू, तपाईँको बिफोर एन्ड आफ्टर रिजल्ट, यो चाहिँ खोज्छ है मान्छेले। यो चाहिँ तपाईँले गरेको एजुकेसनहरू चाहिँ कस्तो आउटकममा यो चाहिँ मान्छेले हेर्छ। Certificate, testimonial, personal website, LinkedIn profile optimize हुनु पऱ्यो, यो कुराहरू चाहिँ हेर्छ। ल अब मोस्ट अफ the बिगिनरहरूले गर्ने कुरा चाहिँ के छ भने, अब हामीले चाहिँ के आइडिया याद राख्नु पऱ्यो भने, अब सिन्स हामी चाहिँ स्क्रचदेखि नै क्लाइन्ट अनबोर्ड गर्न खोज्दैछौँ, आउटरिच गर्दैछौँ भने एउटा प्रोफेसनल वेबाट आउटरिच गर्ने क्या। आफ्नो स्किल सेट केही नभए पनि, अहिले प्रोजेक्टै नभए पनि आफ्नो पर्सनल प्रोफाइलमा चाहिँ आफ्नो स्किल सेटहरू गर्ने होइन, प्रिभियस काम गरेको एक दुईवटा केस स्टडीहरू हालिदिने, यो कम्पनीको लागि चाहिँ मैले यसरी गरेको थिएँ, तर कन्फिडेन्सियलको कुराले चाहिँ मैले डाटा उयोहरू पब्लिक गर्न पाउँदिनँ, तर यसरी रेभिन्यूहरू जेनेरेट गरिदिएको थिएँ होइन। अनि लोकल क्लाइन्टहरूसँग मैले यस्तै यस्तै लोकल क्लाइन्टहरूसँग काम गरेको थिएँ, अब अलिकति इन्टरनेसनल क्लाइन्ट या नेसनलको अलिक बिग कम्पनीसँग चाहिँ म आउटरिच गर्न खोज्दैछु, मेरो स्किल सेट या एक्सपिरियन्स बढाउन खोज्दैछु भनेर एउटा प्रोफेसनल वेबाट एप्रोच गर्ने क्या। वाट्सएप नम्बर राखिदिने, लिङ्कडिनहरू हालिदिने, स्किल सेटहरू हालिदिने तपाईँले होइन। अनि इच कभर लेटर चाहिँ के हुनु पऱ्यो भने उसकै बिजनेसको लागि बनेको जस्तो हुनु पऱ्यो क्या कभर लेटर चाहिँ। अब कसैको इ कमर्स साइट छ भने इ कमर्सको लागि चाहिँ अब डिजिटल मार्केटिङले कसरी हेल्प हुन्छ भनेर, तपाईँको यति इन्भेस्टमेन्ट चाहिँ के के इन्भेस्टमेन्टमा चाहिँ के के आउटकम पाउनुहुन्छ भनेर उसकै लागि बनाउनु पऱ्यो। कन्स्ट्रक्सन कम्पनी छ भने उसकै दायरामा बसेर चाहिँ कभर लेटरहरू बनाउनु पऱ्यो। त्यो भयो भने चाहिँ मान्छेलाई पर्सनली उसकै लागि बनेको जस्तो फिलिङ आउँछ क्या यो चाहिँ।
एकैचोटि जेनेरिक बनाउनु भन्दा चाहिँ पर्सनलाइजहरू चाहिँ बनाउनु, इन्डस्ट्री पर्सनलाइजहरू चाहिँ अझै क्लाइन्टको नामै तोकेर एउटा बनाउनु भयो भने चाहिँ अझै नै बेस्ट हो यो चाहिँ है। अहिले सुरुमा चाहिँ धेरै स्किल सेटहरू लर्न गर्न नखोज्ने, एउटा राम्रो स्किल सेट कन्टेन्ट क्रिएसन हुन्छ कि पेड एड्स हुन्छ कि एसइओ हुन्छ कि होइन, अनि सोसियल मिडिया मार्केटिङ स्ट्राटेजी हुन्छ कि, यो स्किल सेटहरूबाट जाने बिस्तारै बिस्तारै चाहिँ स्किल चाहिँ इन्क्रिज गर्दै पर्छ होइन। तर सुरुमा एकैचोटि पढेर चाहिँ सकिँदैन यो कुरा चाहिँ।
कन्टेन्ट राइटिङको चाहिँ कस्तो?
हजुर, कन्टेन्ट राइटिङको चाहिँ अहिले अब म चाहिँ सजेस्ट गर्छु नगर्नु भनेर।
कन्टेन्ट राइटिङ।
कन्टेन्ट राइटिङ चाहिँ अब यो ज्यास्पर एआईहरू, क्लाउडको एआईहरू एसइओ कन्टेन्ट राइटिङै लेखिन्छ अब चाहिँ। यो चाहिँ बरु एसइओको प्याकेज बेच्छु, एसइओ प्याकेजभित्र एसइओ कन्टेन्ट राइटर पनि हुन्छ भनेर चाहिँ बिकाउनु पाउनुभयो तपाईँले यो कुरा चाहिँ। कन्टेन्ट राइटिङ चाहिँ अब नगर्दा नि हुन्छ। के चाहिँ
कन्टेन्ट राइटर पीबाट के भन्नुभएको?
पेड एड्स, पेड एड्सहरूको चाहिँ गर्न सक्नुभयो।
पेड
कन्टेन्ट राइटिङ अझै पनि अहिले चाहिँ गर्दैछ मान्छेलाई, कन्टेन्ट राइटर नै एआईको हेल्प लिएर ह्युमन रिटर्नमा गर्दैछ होइन। अब फ्यु इयर्स पछाडि यो चाहिँ धेरै नै गाह्रो छ अब यो कन्टेन्ट राइटिङ मात्रै भनेर जब भ्याकेन्सी पाउन चाहिँ। अनि
एसइओ बेस्ड हुन्छ।
एसइओ कन्टेन्ट राइटर भने पनि अहिले एसइओ कन्टेन्ट राइटरै लेखिन्छ, च्याट जिपिटीले पनि लेखिन्छ, क्लडले पनि लेखिन्छ। हिजो हामीले गऱ्यौँ नि। अब अहिलेको कन्टेन्ट राइटरले के गर्छ भने त्यही एसइओको हेल्प लिन्छ है, मेरो फोकस किवर्ड यो छ, मैले यो किवर्डमा चाहिँ एसइओ कन्टेन्ट लेख्थेँ भनेर च्याट जिपिटीलाई भन्छ या एआई टुललाई, उसले लेखिन्छ। अनि हामीले एआई कन्टेन्ट डिटेक्ट गऱ्यो भने ल सुरुमा 100%, 90%, 80% आउँछ। अनि त्यही हिजो दिएको क्लेभर ह्युमेन एआईबाट चाहिँ उसले ह्युमेनाइज गरिदिन्छ क्या, अनि 0%मा आइपुग्छ क्या। त्यो कन्टेन्ट चाहिँ लगेर हाल्न पाउनुभयो, तर अलिकति ग्रामरली बिग्रेको हुनसक्छ। ग्रामरली एक्सटेन्सनबाट एकचोटि प्रुफ रिड गरेर ग्रामर सचायो भने भयो यो कुरा चाहिँ। किवर्ड हाल्न त एसइओ गरेको मान्छेले कहाँ कहाँ किवर्ड हाल्नुपर्छ, फोकस किवर्ड त थाहा पाइहाल्छ। जस्तै किवर्ड भनेको चाहिँ के हो भने नि, अब कार रेन्टल इन काठमाडौँ भनेर सर्च गरेँ है मैले, स्पा कारकै आइरहेछ है। स्पा कारको कुन पेज खोल्यो? होम पेज खोल्छ होइन त, उसले यो किवर्डमा ऱ्याङ्क गरेको छ। अब driver hire service in Kathmandu भनेर सर्च गरेँ मैले यो, अनि स्पा कारकै गयो। ल स्पा कारकोमा कुनमा रिड गरिदियो मलाई? ब्लग पेजमा रिड गरिदियो। यो चाहिँ इच पेजको लागि एउटा एउटा किवर्ड ऱ्याङ्किङ गर्न पाउँछ कि हामीले चाहिँ यसो गर्न चाहिँ त्यो हुन्छ। हरेक पेजमा सबैको किवर्डहरू चाहिँ ऱ्याङ्क गर्न दिँदैन, यो चाहिँ पेनलाइज हुन्छ गुगलबाट चाहिँ। इच पेजको लागि कुन किवर्डमा चाहिँ ऱ्याङ्क गराउने हो भनेर हामीले सेयर गर्दाखेरि चाहिँ यो चाहिँ सिक्न सकिन्छ। जस्तै मैले अहिले दुईवटा गरेँ नि, एउटा कार रेन्टल सर्भिस भनेपछि उसको होम पेजमा योनिर अब उसले यहाँनिर ऱ्याङ्क गराएको रहेछ यो किवर्ड, ड्राइभर हायर भन्दा पछि उसले यो ब्लग पेजमा ड्राइभर हायरको ब्लग पेजमा रिडाइरेक्ट गरिदियो। यसै ऱ्याङ्किङहरू गर्न सकिन्छ। यो चाहिँ
मार्केटर चाहिँ कसरी पत्ता लगाउनुहुन्छ किवर्ड?
के चाहिँ यो चाहिँ किवर्ड प्लानिङहरू गरेर किवर्ड प्लानर, सेमब्रसहरू यस्तो टुलहरूबाट किवर्ड प्लानिङहरू गर्न पाइन्छ। यो चाहिँ आफै गरिदिन्छ।
तिनीहरूले आफै गर्ने?
यो चाहिँ गुगल किवर्ड प्लानरहरू छ, सेमब्रस छ, उबर सजेस्ट छ, यस्तो चाहिँ किवर्डहरू चाहिन्छ। एउटा चाहिँ तपाईँहरूलाई यो गुगल ट्रेन्ड भन्ने थाहा छ कि छैन? गुगल ट्रेन्ड भन्ने सुनेको हो? सुनेको होइन?
त्यसबाटै टपिक।
अहिले ट्रेन्डिङ जे छ, स्पेसली अझै न्युज पोर्टल छ भने चाहिँ यो टुल युज गर्नु भने एकदमै फाइदा हो।
मेरो न्युज पोर्टल अनि त्यो स्पोर्ट्सको गर्छु।
स्पोर्ट्सको थियो हो, यो गर्नु भने चाहिँ एकदमै फाइदा। यो चाहिँ अहिले ट्रेन्डिङ टपिक के छ त्यसकै बारेमा न्युजहरू भिडियोकोबाट के एउटा पुस गर्नुहुन्छ भने चाहिँ धेरै रिच आउन सक्छ यो चाहिँ है। गुगल ट्रेन्डहरू पनि लिने, यो चाहिँ अब नेपालमा मात्रै हो कि अल कन्ट्रीमा हो कि कुन कन्ट्रीमा हो लेटेस्ट।
म चाहिँ के भन्छ, मेरो चाहिँ के भन्छ सिपिसी थियो नि त, अनि त्यही भएर म चाहिँ युएसए बेस युट्युबहरू हाल्थेँ, एडसेन्स गर्छु कि म।
हजुर, ए ए गुगल एडसेन्स।
हजुर।
अब गुगल एडसेन्सको जमाना पनि गइसक्यो अझै भन्नुपर्दाखेरि। अब चाहिँ एफिलिएट मार्केटिङ जस्तै अब यो अनलाइन खबरहरूमा जिएफको उयो हाल्छ नि एडभर्टाइजहरू, त्यसरी आउँछ क्या। गुगल एडसेन्सले चाहिँ के गर्यो भने मान्छेलाई इरिटेसन दियो क्या, उसले लिङ्कमा क्लिक गरेको हुन्छ, एउटा एडहरू पपअप आउँछ, अनि क्लोज गर्ने आइकन पनि एकदमै सानो हुन्छ क्या, मोबाइलमा चाहिँ गाह्रो। अनि अहिले चाहिँ के गर्छ भने मान्छेहरूले एक लेभलको ट्राफिक भएपछि चाहिँ उसले चाहिँ आफ्नो एडभर्टाइजमेन्ट हेर भनेर सेक्सन छुट्याइदिन्छ क्या। अब मन्थली मैले सुने अनुसार अनलाइन खबरको एउटा 1,75,000 छ एउटाको कन्ट्र्याक्ट, शिवम सिमेन्ट हो कि कोसँग, मैले सुने अनुसार चाहिँ उसले मन्थली त्यति लिन्छ यो चाहिँ।
नेपालमा त्यति छ।
बाहिर त धेरै नै छ, बाहिर त धेरै नै राम्रो छ।
$5,000देखि $6,000।
गर्छ गर्छ।
के हो?
एडसेन्स भन्दा नि अहिले त्यो गरेर ट्राफिक भएपछि चाहिँ सजिलो हुन्छ, जसरी पनि गर्न पायो उयो भएपछि चाहिँ। पोर्टफोलियो बिल्ड गर्नु पऱ्यो होइन, पहिला आउटरिच गर्दाखेरि अब कसरी के के काम गरेको थिएँ, स्किल सेटहरू के के छ, अहिले चाहिँ अब प्रोजेक्टै नआए पनि एउटा स्किल सेट, आफ्नो एक्सपिरियन्स, यसले चाहिँ बिल्डअप गरेर एउटा पोर्टफोलियो बनाउनु पऱ्यो। प्रपोजल कपी पेस्ट हुनु भएन, इच प्रपोजलहरू चाहिँ उसको लागि डेडिकेटेड हुनु पऱ्यो यो कुराहरू चाहिँ होइन। प्राइसिङहरू चिप प्राइसिङ नराख्ने, यो चाहिँ आफू जति खटिन्छ जति रिसर्च गरिन्छ त्यही अनुसार अलिकति मार्केट रेटभन्दा स्लाइटली कम चाहिँ गर्ने होइन, तर धेरै सानो पनि चाहिँ नराख्ने यो चाहिँ है। अनि कम्युनिकेसन गर्न खोज्ने होइन, इनकेस रिजेक्ट भइहाल्यो भने फलोअप गर्ने क्या, के कारणले उयो भयो, सो हाम्रो फ्युचर इन्भेस्टमेन्टको लागि हामीले सजिलो हुन्छ भनेर यो कुराहरू फिडब्याक पाउनुभयो भने तपाईँहरूले झन् अझै अप्टिमाइज गर्न सजिलो हुन्छ पोर्टफोलियोहरू चाहिँ। रिजेक्टै भए पनि के कारणले रिजेक्ट भयो क्लाइन्टले सोध्ने है, कम्युनिकेसन गर्न खोज्ने, प्रोजेक्ट आएपछि पनि उनीहरूको ब्याकग्राउन्ड अब्जेक्टिभ्स, अब कसरी काम गर्न सकिन्छ, के के स्ट्राटेजी हो, उनीहरूको आइडिया के हो, हामीले कसरी एक्जिक्युसन गर्न सकिन्छ, कम्युनिकेसन राम्रो हुनु पऱ्यो यो चाहिँ। अनि गिभिङ अप टु अर्लियर भनेको चाहिँ अब यो चाहिँ सुरुमा प्रोजेक्ट पाउनु एकदमै गाह्रो हो क्या, 2 महिना 3 महिनासम्म नि पाउनु भएन भने चाहिँ तपाईँहरूलाई अब अलिकति वेस्ट अफ टाइम, बेकार उयो गरे जस्तो हुन लाग्छ होइन। तर बिस्तारै गर्दै गएपछि बिस्तारै यो चाहिँ अब आफ्नो कसरी एप्रोच गर्नुहुन्छ त्यसमा पनि भर पर्छ क्या, यो चाहिँ आफ्नो एप्रोचमा पनि भर पर्छ यो कुरा चाहिँ। तपाईँ अहिले केमा ग्याजेट स्पाइसमा हुनुभयो है? हजुर, हुन आँट्नुभयो, गर्न आँट्नुभएको के रोलमा? SEO content writer. तपाईँले जब के गर्नु पऱ्यो भने अहिले एसइओ कन्टेन्ट राइटिङमै गए पनि एसइओले चाहिँ कसरी काम गर्छ भनेर एसइओको फाउन्डेसनहरू चाहिँ बुझ्नु पऱ्यो, अनपेज एसइओ, टेक्निकल एसइओहरू बुझ्नु पऱ्यो। त्यही स्किल सेटमा चाहिँ लिमिटेसन नबस्ने है। अब तपाईँले गर्ने भनेको तपाईँले अब यो किवर्ड प्लानिङहरू गर्न दिन्छ उहाँ उनीहरूले होइन, अनपेज एसइओ नै गर्ने हो, तर त्यतिमा चाहिँ लिमिट कहिले पनि हुनु भएन। अलिक एक्सप्लोर चाहिँ सुरुमा चाहिँ अब अलिकति धेरै ओभर स्मार्ट भएको जस्तो लाग्यो, सुरुमा चाहिँ यसो भिजुअलाइज मात्रै गर्ने, बिस्तारै बिस्तारै चाहिँ एक्सप्लोर गर्न खोज्ने क्या यो चाहिँ बिस्तारै उयोहरू चाहिँ। ल ल, यो चाहिँ यो टुलहरू चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ है। पछि अब वाट्सएपमा कम्युनिकेट गर्नु, वाट्सएपमा टास्क म्यानेजर आज के के भयो, के के एक्जिक्युसन गर्नु भन्दा नि नोसनहरू सिक्ने। नोसन चलाएको छ? नोसन यो टिपेर राख्नु। नोसन भनेको चाहिँ प्रोजेक्ट म्यानेजर प्लेटफर्म हो क्या। नोसन या क्लिकअप, ट्रेलो भनेर चाहिँ आफ्नो प्रोजेक्टहरू म्यानेज गर्न सकिन्छ क्या योबाट चाहिँ होइन। क्लाइन्टलाई दिँदाखेरि नि जिरा टाइपको, समवाट यस जिरा टाइपको हो यो चाहिँ। यो चाहिँ फ्रीमा पनि युज गर्न पाउँछ, पेड भर्जन पनि हुन्छ यसको चाहिँ, फ्रीमा युज गरे पनि हुन्छ। अब क्लाइन्टलाई चाहिँ त्यो वाट्सएपमा आज यो काम भयो, भोलि यो छ भनेर त्यसरी नभन्ने क्या, एउटा प्रोपर प्रोजेक्ट म्यानेजमेन्टको टुलमा राखेर चाहिँ अब भोलि टु do यस्तो छ, अहिले अन प्रोसेस यो भइरहेछ, कम्प्लिटेड यो भयो भनेर यस्तो टुलहरूबाट नोसन कि ट्रेलोहरूबाट गर्ने। अब एनालिटिक्स सिक्नु पऱ्यो, गुगल एनालिटिक्सको फ्रीको उयो पनि पाउँछ, यसको चाहिँ सर्टिफिकेट लिँदा पनि हुन्छ तपाईँहरूले। एसइओको लागि चाहिँ एकदमै खतरा हो यो चाहिँ गुगल एनालिटिक्स भनेको चाहिँ होइन। कुन देशबाट धेरै आयो, कस्तो डेमोग्राफिकबाट आइरहेछ, कुन चाहिँ पेज हिट खाइरहेछ हाम्रो, यो कुराहरू थाहा पाउनु पऱ्यो। तपाईँले लेखेको ब्लग कन्टेन्टहरू राम्रो रिच गएको छ कि छैन एनालिटिक्सबाट थाहा हुन्छ। अब गुगल एड्स भनेको चाहिँ यो चाहिँ एकदमै ट्रेन्डिङ स्किल हो यो चाहिँ। गुगल एड्स चलाउनु सिक्यो भने चाहिँ पछि चाहिँ नेपालमा पनि इन्टरनेसनल पनि यो स्किल सेटको चाहिँ एकदमै डिमान्डेड छ, मेटा एड्स भन्दा नि गुगल एड्सहरू चाहिँ। अब एसियन मार्केटको लागि चाहिँ यो Meta Ads Manager most compulsory भयो तपाईँको।
नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश कुनै पनि प्रोजेक्ट ल्याउनुहुन्छ भने उनीहरूको हेभिली डिपेन्डेन्ट इन्स्टाग्राम र उनीहरू फेसबुकमा डिपेन्डेन्ट हुन्छ। सो यो स्किल सेटहरू चाहियो। क्यानभा सिक्नु पऱ्यो तपाईँहरूले है। अहिले केही नभए पनि क्यानभामा अब टेम्प्लेटहरू एडिट गर्न सिक्ने। पहिला चलाउनु भएको छ छैन? क्यानभा चलाएको छैन है? क्यानभाहरू सिक्ने चाहिँ एकदम उयोहरू छ। अब एआई त टुलहरू चलाउनु परिहाल्यो। अहिले सबसे फ्रीको र अलिकति धेरै मेमोरी अपडेटेड हुने भनेको च्याट जिपिटीले नै दिएको छ। अब डिप्सिकहरू पनि फ्री छ होइन। डिप्सिकको चाहिँ के आउँछ भने युएसको डाटा फेरि धेरै दिँदैन क्या डिप्सिकले चाहिँ। उसले चाहिँ हामीले पनि पहिला त एआई मोडल बनाउँदाखेरि के थियो भने एआई एजेन्ट राख्दाखेरि चाहिँ युएसको प्रोजेक्टको लागि थियो होइन। त्यही मैले हिजो डिस्क्राइब भनेको थिएँ नि, सिएस हटाउने, फाइनेन्स हटाउने भनेर। डिप्सिकको एपिआई चाहिँ एकदमै सस्तो पर्थ्यो, तर डिप्सिकको एपिआई चाहिँ युएसमा चल्दैन क्या। यो कुराहरू पनि हेर्नु पऱ्यो। डिप्सिकले चाहिँ चाइनाको बाउन्ड्रीमा हेर्छ, अरूहरूकोमा चाहिँ लन्च गर्न पाउँदैन, उसको एपिआई लिएर चाहिँ इनबिल्ट सिस्टम बनाउन पाउँदैन। यस्तो कुराहरू थाहा पाउनु पऱ्यो। नोसनहरू होइन, नोसन भनेको नोसन, ट्रेलो लगभग यो एउटै नै हो यो। गुगल वर्क स्पेसहरू यसको चाहिँ एउटा चाहिँ तर ठिक छ, अहिले नगर्दै हुन्छ। यसको चाहिँ रिसेलर पनि गर्न पाइन्छ क्या। गुगल वर्क स्पेस चाहिँ के दिन्छ भने तपाईँको बिजनेस डोमेनहरू जस्तै hello@skillshiksha.com होइन, finance@skillshiksha.com, यस्तो बिजनेस डोमेनहरू दिन्छ, ड्राइभहरू दिन्छ। यो चाहिँ मान्छेहरूले रिसेलर पनि खुब गर्छ। अनि एउटा चाहिँ तपाईँहरूले थाहा हुनु पऱ्यो, एडब्लुएस होस्टिङ भन्ने थाहा छ अहिले? एडब्लुएस होस्टिङ भन्ने थाहा छ? क्लाउड होस्टिङ भन्ने सुन्नुभएको छ? एडब्लुएस थाहा छ? क्लाउड होस्टिङको लजिक के हो भन्नु त? सबैको सर्भरको मेन सेलिङ पोइन्टै त्यही हो होइन। हाम्रो फाइल स्टोरेजहरूलाई चाहिँ उसको डाटा सेन्टरमा लगेर राखिन्छ। क्लाउडको चाहिँ के छ भने अब पहिला याद गर्नु भएको थियो कि थिएन, युट्युबले चाहिँ एउटा जङ्गलको बिचमा सर्भर सेन्टरहरू हालिरहेको थियो क्या, physical server center. Physical server सेन्टरमा पानी पऱ्यो, लाइटिङ पऱ्यो, अर्थक्वेक आयो, सुनामी आयो भने अब ड्यामेज भयो क्या। क्लाउडले चाहिँ के गर्छ भने तपाईँहरूको फाइल र इन्फर्मेसनहरू चाहिँ क्लाउडमा होस्ट गर्छ क्या। Not exactly in the cloud, तर आकाशमै हुन्छ क्या, क्लाउडमै हुन्छ। यो चाहिँ अर्थक्वेक आए पनि, हेभी रेनफल, सुनामी नै आए पनि अब तपाईँहरूलाई केही क्षति पर्ने भएन क्या यो चाहिँ। अब अहिले म्याक्सिमम् नेपालीहरूले यो प्रभु होस्टमा पनि आउँछ, तपाईँहरूले दुइटै क्लाउड होस्ट पनि देख्नुहुन्छ, अरू होस्टिङ पनि देख्नुहुन्छ। अब एज ए डिजिटल मार्केटर तपाईँहरूले मान्छेहरूले वेबसाइट त बनाउँछ क्लाउडमा उयो के अरे क्लाइन्टहरूले होइन, यसको पनि नलेजहरू दिनु भने उनीहरूलाई एक्स्ट्रा पोइन्ट हो, उनीहरूको बिजनेसको लागि राम्रो पनि हो। अब क्लाउड होस्टको बारेमा चाहिँ सिफ्ट गर्नुभयो भने एसियो गर्न पनि सजिलो हुन्छ, रिलोड पनि एकदमै छिटो हुन्छ, डाटा पनि सेक्योर हुन्छ। यसरी अलिकति महँगो चाहिँ पर्छ यो चाहिँ। अब ब्याङ्कहरूले के गर्छ, उनीहरूको फिजिकल सर्भर राखेको हुन्छ, ब्याङ्कले अरूबाट सर्भर लिँदैन, इनबिल्ड इन हाउस सर्भर हुन्छ। अब त्यो सर्भर ब्याङ्कमा अर्थक्वेक गरेर ध्वस्त भयो भने अब चिपमा त बसेको हुनसक्छ, तर अलिकति हार्म चाहिँ धेरै पर्न सक्छ यो कुराहरू चाहिँ। क्लाउड होस्टिङ भनेको चाहिँ त्यो हो यो चाहिँ। अनि वर्डप्रेस अहिलेको लागि त्यही ब्लगर, गुगल साइट कि वर्डप्रेस होइन। अब यो भाइब कोडिङहरू धेरै नै आएको छ, यो जुन हो सिकिराख्नु हुन्छ, सिकिराख्नु। अर्को चाहिँ यो सेमरस भन्ने छ क्या, यो चाहिँ टिपिराख्दै नै हुन्छ एसियोको लागि। ऊ तपाईँले चाहिँ अझै धेरै चाहिने एसियो म्यानेजमेन्ट टुल चाहिँ सेमरस। यो चाहिँ एसियोको लागि बेस्ट टुल भनेको चाहिँ सेमरस हो यो चाहिँ। ल, के के किवर्ड आयो होइन, के के क्रिटिकल इररहरू छ, एसियो म्यानेजमेन्ट टुल हो यो चाहिँ। यस्तो टुलहरू सिक्नुभयो भने चाहिँ फ्री त होइन, एसियो टुल चाहिँ सबसे महँगो टुलै एसियो टुलहरू पर्छ, तर फ्रीमा चाहिँ अलिकति धेरै कुराहरू हुन्छ।
फ्रीमा के भन्छ रहेको छ क्लाउड स्कुलमा हाल्नु त्यसले सबै एनालाइज गरिदिन्छ।
वेबसाइटमा हालिदियो अनि।
अनि
गर्छ।
एउटा कुरा सिकाइदिन्छु तपाईँहरूलाई होइन, क्लाइन्टलाई एप्रोच गर्दाखेरि अब पहिला उनीहरूको एक्जिस्टिङ अडिट गर्नुपर्छ क्या क्लाइन्टले। अनि तपाईँहरूले अब एप्रोच गरेपछि तपाईँहरूले चाहिँ के के सेक्टरमा काम गर्न आँट्नु भएको त, कसरी प्रोजेक्सन गर्नुपर्ने हुन्छ, उनीहरूको के के क्रिटिकल इरर छ, अनि के के चाहिँ अब हामी आएपछि के के सल्भ हुन्छ, कसरी काम गरिन्छ भन्ने कुरा, यस्तो कुराहरू प्रेजेन्ट गर्नुपर्छ। एउटा चाहिँ के छ भने एसइओ अप्टिमाइजर भनेर छ है। एसइओ अप्टिमाइजरमा यही वेबसाइट है, seooptimizer.com भन्ने नै हो, टिपिराख्दै नि हुन्छ है।
अब एसइओ अप्टिमाइजरमा गएर ल स्किल शिक्षाकै गरौँ, मैले skillshiksha.com डोमेनको लिन्छु म होइन। डोमेन लिएर यहाँ पेस्ट गरिदिएँ भने अडिट गर्छु। यसले चाहिँ एसइओ अडिट र एआईको भिजिबिलिटीहरू के कस्तो छ भनेर अडिट गरिदिन्छ क्या। यसको यो प्रब्लमहरू चाहिँ उता लगेर हामीले पेस्ट गर्ने क्या, तपाईँहरूको साइडमा चाहिँ यो यो इरर छ, अब यसलाई चाहिँ यसरी सल्भ गर्न सकिन्छ भनेर प्रपोजल हाल्ने कि हामीले जहिले पनि। प्रपोजल हाल्दाखेरि अब मेरो चाहिँ स्केच हो, तपाईँको डिजिटल मार्केटिङ गरिदिन्छु, कन्टेन्ट बनाइदिन्छु नभन्ने क्या। उनीहरूको एक्जिस्टिङको जहिले नै अडिट गर्नुपर्छ, के केमा ल्याएको छ त्यो पोइन्टहरू पक्रिने, त्यसलाई नै इन्हान्स गर्न खोज्ने यो चाहिँ। ल स्किल शिक्षाको चाहिँ बी छ होइन, अझै धेरै बनाउन सकिन्छ उसको अनुसार चाहिँ। अब यहाँ छ ल रिकमेन्डेसनहरू, लिङ्क बिल्डिङहरू हालेको छैन। लिङ्क बिल्डिङ भनेको तपाईँहरूले के गर्न सक्नु भने तपाईँको वेबसाइट चाहिँ लिङ्क चाहिँ म चाहिँ विभिन्न न्युज पोर्टलहरूमा अरू फ्रीको अनलाइन पोर्टलहरूमा लिङ्क गराइदिन सक्छु भनेर यसरी आउटरिचहरू हालिदिने। यो चाहिँ एसइओ सिकेपछि अझै यो कुराहरू कसरी सल्भ हुन्छ यो सबै नै थाहा हुन्छ तपाईँहरूलाई। साइटको लोड स्पिड अलिकति बढा भन्दैछ यो चाहिँ, इमेजमा अल्ट ट्यागहरू हालेको छैन, HTTP to force redirect to HTTP हाल भन्दैछ उसले। यो चाहिँ लोकल बिजनेस स्किमाहरू हालेको छैन उसले है। अनपेज एसइओ ए माइनस छ ल, उसको चाहिँ टाइटल ट्याग गरेको छैन, टाइटल ट्याग 50 to 60 character मात्रै हुनुपर्छ क्या, उसको चाहिँ 85 छ क्या यो। हजुर ब्याकलिङ्कको पनि आउँछ अहिले यहाँ। ल मेटा डिस्क्रिप्सन पनि यत्रो लेन्थ छ, मेटा डिस्क्रिप्सन भनेको 160 मात्रै हो क्यारेक्टर म्याक्स। मेटा टाइटल भनेको जस्तै अब लर्न डिजिटल मार्केटिङ काठमाडौँ, यो माथिकोलाई मेटा टाइटल भन्छ हामीले होइन, यसलाई चाहिँ मेटा डिस्क्रिप्सन भन्छ क्या। यो टाइटल चाहिँ 50देखि 60 मात्रै हुनुपर्छ, यो चाहिँ म्याक्स भनेको 160 क्यारेक्टर मात्रै हुनुपर्छ क्या। त्यहाँभन्दा माथि आयो भने चाहिँ यसरी रिड मोर भनेर आउँछ, यो चाहिँ एसइओको लागि राम्रो होइन। यस्तो कुराहरू भनिदियो भने उनीहरूले चाहिँ ओहो मेरोमा चाहिँ यस्तै क्रिटिकल इररहरू उसले फाइन्ड आउट गरेको रहेछ भनेर हायरिङ गर्ने चान्स एकदमै धेरै हुन्छ यो चाहिँ प्रोजेक्ट लिने चान्सहरू। ल यिनीहरू त सबै ठिक छ होइन। किवर्डको कन्सिस्टेन्सी भएको छैन, किवर्ड कन्सिस्टेन्सी हाल्छु भनिदिने तपाईँहरूले। इमेज अल ट्याग भएको छैन, क्यानोनिकल ट्याग त हालेको रहेछ उनीहरूले। ल ए यो चाहिँ राम्रै गरेको रहेछ उनीहरूले, ए प्लस छ यो चाहिँ, जी यो चाहिँ। ल ब्याकलिङ्क छैन। अब ब्याकलिङ्क भनेको चाहिँ तपाईँको वेबसाइट कुनै अरू वेबसाइटहरूमा फिचर हुन्छ, लिङ्क हालिदिन्छ भने त्यसलाई चाहिँ ब्याकलिङ्क काउन्ट गर्न मिल्यो क्या हामीले चाहिँ। अब स्किल शिक्षाको पोस्ट अनलाइन खबरले हाल्छ, काठमाडौँ पोस्टले हाल्छ भने एकदमै राम्रो भिजिबिलिटी रिचहरू पाउँछ क्या उसले चाहिँ, गुगलको ट्रस्टवर्दिनेस पनि धेरै पाउँछ। अब अनलाइन खबरमा त डेली ट्राफिक 50,000 होला होइन, डोमेन पनि एकदम स्ट्रङ छ उनीहरूको चाहिँ, डोमेन पनि पुरानो भइसक्यो, त्यस्तोकोमा हाल्यो भने चाहिँ राम्रो हुन्छ यो चाहिँ। अब फेरि फ्री ब्याकलिङ्क हाल्न पायो भन्दै अब फ्रीको वेबसाइटमा हाल्यो तर स्प्यामी कन्टेन्टहरू धेरै छ, अब बेटिङ साइटमा हाल्नुभयो भने चाहिँ उल्टै ब्याकफायर हुन्छ यो कुराहरू चाहिँ। यसरी ब्याकलिङ्क हाल्दाखेरि पनि उसको अर्को वेबसाइटको अडिट गर्ने कतिको भिजिबिलिटी छ उसको, कतिको गुगल ऱ्याङ्किङ कस्तो छ होइन, डेली ट्राफिकहरू कस्तो छ उनीहरूको, राम्रो वेबसाइटहरूमा ब्याकलिङ्क हाम्रो फिचर भयो भने चाहिँ हामीलाई प्लस पोइन्ट हो यो चाहिँ। अब उसको चाहिँ एकदमै अलिकति विकनेसै छ ल ब्याकलिङ्कमा चाहिँ, अनपेज एसइओ चाहिँ राम्रो गरेको छ उनीहरूले। अब यो पोइन्टहरू उयो गर्ने ल, गभर्मेन्टल ब्याकलिङ्कमा हाल्यो भने अझ बेस्ट, गभर्मेन्टल छैन, आइएसपीमा रहेछ, सबनेटहरूमा छ, एजुकेसनल साइटमा पनि हाल भन्छ उसले। अब do follow र नो फलो भनेको चाहिँ यदि उसले लिङ्क हालिदियो तर त्यहाँ क्लिकेबल बनाइदिएन भने चाहिँ त्यसलाई चाहिँ नो फलो भन्छ क्या। Do follow भनेको चाहिँ उसले ल skillshiksha.com भनेर हाल्यो, त्यहाँ क्लिक गरेपछि हाम्रो skillshiksha.com redirect भयो भने चाहिँ do follow हुन्छ। हामीलाई चाहिने do follow ब्याकलिङ्क, यहाँ धेरै नो फलो छ, धेरै नै डिफ्रेन्स छ नि। यस्तो कुरा लिएर तपाईँहरूले प्रेजेन्ट गर्नु हो भने तपाईँहरूलाई आउने चान्स धेरै नै हुन्छ यो कुरा चाहिँ। त उसको पर्सनल अडिट गर्दै हुन्छ तपाईँहरूले यो चाहिँ, उनीहरूको के के ल्याकिङ छ यो कुराहरू हेर्दै हुन्छ। अब एसइओमा पनि अब सोसियल मिडियाको पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, कन्टेन्टहरू किन भिजिबिलिटी आइरहेनछ, हुक भएको छैन कि, डेलिभरी भएको छैन कि उसको होइन, पोस्टको कन्सिस्टेन्सीहरू कस्तो छ, ब्रान्ड गाइडलाइन्स पुगेको छैन कि, म्यानुअली अडिट गर्दैन क्या एक लेभल उनीहरूको। सोसियल मिडियाको चाहिँ गर्दैन, तर चाहिँ आफै हामीले एक दुईवटा कम्पिटिटर भर्सेस उसको सोसियल मिडियासँग चाहिँ लाने, कम्पिटिटर अब फेरि नेपालकैसँग चाहिँ नगर्ने प्रायः चाहिँ। कन्टेन्ट आइडिया अब हामीले लिने कन्टेन्ट आइडिया रिफरेन्सहरू त हुन्छ नि होइन, भिडियो बनाउनु पऱ्यो, पोस्ट लिनु पऱ्यो, यस्तै पिनिन्ट्रेस्टहरू यस्तै यस्तैबाट टिकटकबाट आइडिया लिने हो, इन्स्टाग्राम रिल्सहरूबाट। कमी नेपाल भएर नेपालकै बिजनेसको चाहिँ कन्टेन्टहरू कपी नगर्ने। इन्डिया, युएसए, इन्डियनहरू चाहिँ एकदमै क्रिएटिभ हुन्छ फेरि यस्ता एडहरूमा चाहिँ पहिलादेखि नै क्रिएटिभ हो। अब यो फेभिकलको एडहरू, मेन्टसको एडहरू देखिरहेको होला नि, खतरा राम्रो के उयो क्रिएटिभिटी हुन्छ उनीहरूको। उनीहरूको इक्जाम्पलहरू लिने क्या। अनि यता चाहिँ होइन, अनि यस्तो यस्तोले चाहिँ एप्रोच हुन्छ, यसरी गर्छौँ भनेर रिच आउट गर्ने। यो चाहिँ यो भन्यो उनीहरूलाई डाइरेक्ट पर्सनल अट्याक गरेर हो क्या हामीले चाहिँ पर्सनल उसको कमी कमजोरी दिएर उसलाई चाहिँ अब यसरी इन्क्रिज हुन्छ भनेर चाहिँ अब आफ्नो कम्पनीको नेगेटिभ पोइन्टहरू पोजिटिभ बनाउन कसलाई मन पर्दैन होइन त, सबैलाई मनपर्छ नि। उसको विकनेसलाई टार्गेट गरेर हामीले अप्टिमाइज गरेर प्रपोजल सेन्ड गरिदिनु पऱ्यो यो कुरा चाहिँ। ल, अर्को चाहिँ फेसबुकहरू पनि देखाइरहेछ, युट्युबहरू पनि छ। अर्को चाहिँ के छ भने नि यहाँनिर ल एउटा मिडिया एड लाइब्रेरी भन्ने हुन्छ क्या। यसमा चाहिँ कुन कुन कम्पनीले कस्ता कस्ता एड चलाएको छ भनेर हेर्न पायो क्या हामीले, जुनसुकै कम्पनीले। ल जस्तै अहिले अब यो के हो भने नि एड लाइब्रेरी भन्ने है, मेटा मिडिया भन्ने आएछ, मेटा एड लाइब्रेरी है यो चाहिँ, मेटाको एड लाइब्रेरी भन्ने छ यो चाहिँ। यो चाहिँ अब मैले एड लाइब्रेरीमा जान्छु अनि ल जस्तै अब स्किल शिक्षाले कुन चाहिँ अल एड्समा क्लिक गर्ने होइन, स्किल शिक्षा भनेर हाल्छु। स्किल शिक्षाले के चाहिँ चलाएको छ, स्किल SHIKSHY skill शिक्षा। ल स्किल शिक्षाको एडहरू हेर ल,
कोडिङ नै नगरी IT career बनाउन सकिन्छ त? अहिले क्रिएटिभ माइन्डसेट भएकोहरूको लागि राम्रो अपर्च्युनिटिजहरू छ।
सब एक्टिभ, यो पनि स्पोन्सर, यो पनि स्पोन्सर।
स्पेसली युआई युएक्स डिजाइनरको डिमान्ड्स त हजुरहरूलाई थाहा।
यदि तपाईँ एआई एजेन्ट
यो चाहिँ दुईवटा कम्प्युटर बिच मेरो कम्प्युटरले के के एड चलाइरहेछ भनेर हेर्न थाहा पाएँ क्या। अब स्किल शिक्षाको ल सपोज मैले फ्रिल्यान्सिङ स्किल शिक्षालाई नै एप्रोच गरेँ होइन, अब म के गर्छु, स्किल शिक्षा छैन भने अब ब्रोडवेको उसको कम्पिटिटर के हो त, ब्रोडवे, आइडी, माइन्ड राइजर, उनीहरूको हेर्छु। अरूले यस्तो यस्तो उयो गरिरहेछ, यसरी रिजल्टहरू आइरहेछ, सो अब हामीले पनि यस्तो खालको एप्रोच गऱ्यो भने चाहिँ अहिले चाहिँ कम्पिटिटरलाई स्ट्यान्ड आउट गर्न सकिन्छ भनेर यसरी दिन सक्यो, एउटा यो टुलबाट चाहिँ हेल्प हुन सक्यो यो चाहिँ। ल
बनाएर यो 5 घन्टा
ल यो सबै यतिवटा एडहरू चलाइरहेछ उसले अहिले। ल होस्टिङहरू उयोहरूको छ भने यो नेक्स्ट नेपाल पनि एकदमै धेरै चलाउँछ, नेक्स्ट नेस्ट नेपाल। ल यो छ भने म के गर्छु, हाम्रो कम्पिटिटरहरूले चाहिँ
पनि म्यानेज गर्न।
ल यस्तो यस्तो एडहरू चलाइरहेछ भनेर मैले प्रेजेन्ट गर्न सक्छु। हामीले नि उनीहरूलाई स्ट्यान्ड आउट गर्न हामीले नै अझै अलिकति मोर डाइरेक्टिभ भएमा यसलाई नै यो एडलाई नै बिट आउट गऱ्यौँ भने हाम्रो पनि इम्प्रेसन उयोहरू धेरै आउन सक्छ भनेर। कम्पिटिटरको चाहिँ अहिलेको डिजिटल वर्ल्डमा चाहिँ ओपन सोर्समा केही पनि लुक्दैन क्या, सबै कुरा थाहा हुन्छ क्या। अब कतिसँग थाहा हुन्छ भने नि खै किवर्ड प्लानिङ भनेको थिएँ नि मैले तपाईँहरूलाई। ल म चाहिँ स्किल शिक्षा भन्नेको यो लिन्छु होइन, स्किल शिक्षाले कुन कुन किवर्डमा ऱ्याङ्किङ गराएको छ त्यो सबै हेर्न मिल्छ क्या इभेन। त्यो चाहिँ ल एउटा किवर्ड प्लानर यो गुगल एड्सबाट हेर्न मिल्छ होइन, गुगल एड्सको किवर्ड प्लानर भन्ने छ। टुल्समा गएर प्लानिङमा जान्छु म, ल डिस्कभर गर्छु म, स्टार्ट विथ the website गर्छु, स्किल शिक्षाको डोमेन हाल्छु म। ल अब यहाँ रिजल्ट आउँछ होइन। ल ल learning portals, online course, Google course, यस्तो यस्तो किवर्डहरूमा चाहिँ स्किल शिक्षाले रन गरिरहेको रहेछ उसले। यो किवर्डहरूमा चाहिँ सबै किवर्डको स्ट्याट्स हेर्न मिल्छ। Digital marketing classes, data science, यो चाहिँ गुगल एड्स चलाउँदाखेरि एक क्लिक बराबर यति पैसा लाग्छ भन्ने हो क्या, यो चाहिँ पेपर क्लिक भन्ने हो यो चाहिँ। Data scientist classes, data science classes, हरेक मान्छे उयोहरूको वेबसाइटको चाहिँ हेर्न मिल्छ यो चाहिँ। एडहरूको नै हेर्न मिलिहाल्छ उसको। अब इन्टरनल स्ट्राटेजी चाहिँ हेर्न मिल्दैन, तर सर्फेसमा के के चलाएको छ भनेर हेर्न मिल्छ यो कुराहरू चाहिँ।
स्क्रिन देखेको होला, अहिले त देखिरहेछ नि है। के भएन भने मलाई भोइसमा भन्न सक्नुहुन्छ है। म यता स्क्रिन गरेर हुन्छु अनि च्याट देखिन गाह्रै हुन्छ कि। यो चाहिँ हाम्रो एसेन्सियल टुलहरू पर्यो होइन। ल, अब चाहिँ हिजोदेखि डिस्कस गरेको ट्रेडिसनल डिजिटल मार्केटिङ मात्रै गरेर भएन, अहिले चाहिँ एआईको हेल्प लिनु पर्यो। डिजिटल मार्केटिङ विथ एआई गर्नु पर्यो। एआईले चाहिँ डिजिटल मार्केटिङमा के के हेल्प गर्छ भने कन्टेन्टको आइडियाहरू हेल्प गर्छ। यो चाहिँ कस्ता कन्टेन्टहरू लेख्ने, कस्तो स्क्रिप्ट, कस्तो सिनहरू हुन्छ सबै नै। जस्तै एउटा मैले यहाँ च्याट जिपिटीमा गएर पहिला चाहिँ ट्रेन गर्नु पऱ्यो है एआईलाई। पहिला चाहिँ आफ्नो बिजनेस भने के हो, कस्तो हो भनेर सबै यहाँ ट्रेन गर्नु पऱ्यो। अनि चाहिँ उसले हाम्रो पर्सनलाइज आउटपुट दिन्छ। म चाहिँ सिम्पली ल generate me video reels idea for trekking भनेर हाल्यो भने उसले सबै दिन्छ। ल हुक पोइन्ट यो राख भन्छ होइन, सर्ट्सहरू यो, भोइस ओभर यो राख भन्छ, सिटिआई यो राख भन्छ, ल भोइस ओभर सिन उयोहरू सबै नै दिन्छ उसले चाहिँ। यो चाहिँ पहिला चाहिँ ट्रेन गर्नु पर्यो च्याट जिपिटीलाई, मेरो बिजनेस यो हो, यस्तो यस्तो दिन्छ भनेर ट्रेन हुनु पर्यो। एउटा चाहिँ कन्टेन्ट आइडिया, एउटा चाहिँ एसइओ रिसर्च गर्न पाइन्छ। यो चाहिँ एसइओ पनि रिसर्च हुन्छ च्याट जिपिटीबाट चाहिँ। एसइओको चाहिँ मलाई चाहिँ अब किबोर्ड, पोटेन्सियल किबोर्डहरू लिस्ट आउट गरिदिएँ होइन। अब मेरो चाहिँ एसइओहरू चाहिँ अडिट गरिदियो भन्यो भने क्लाउडको प्रिमियम लिएको छ भने उसले चाहिँ अडिट गरिदिन्छ, एसइओ अडिटै गरिदिन्छ। के वेबसाइटको लिङ्क दियो भने अडिटै गरिदिन्छ उसले चाहिँ एसइओमा के कस्तो छ भनेर। एड कपीहरू बनाउन सजिलो हुन्छ। एड भनेको गुगल एड्सहरूको लागि यो चाहिँ गुगल एड्समा के के हेडलाइनहरू राख्ने, के के मेटा डिस्क्रिप्सन राख्ने, इमेज जेनेरेसन भइहाल्यो, इमेल राइटिङ भइहाल्यो, अटोमेसन गर्न सकिन्छ यो चाहिँ है। रिमाइन्डरहरू, एआई एसिस्टेन्टहरू। त लास्टमा चाहिँ एउटा चाहिँ के याद हुनुपर्छ भने स्ट्राटेजी चाहिँ ह्युमन्सले नै लाउनुपर्छ। यो चाहिँ अहिले एआईबाट जे नै गर्न सकिन्छ, यो चाहिँ थाहा भएकै हो तपाईँहरूलाई। स्पेसली अब मान्छे हामीले चाहिँ के युज गर्छ भने स्टोरी टेलिङहरूको लागि नेपाली इङ्ग्लिस बोथमा एआईले सुरुमा आइडिया ल्याइदिन्छ है। अनि आफ्नो मान्छे छ भने आफ्नो मान्छेलाई सुट गरेर त्यही भोइस ओभर हाल्न दिन्छ, नत्र गुगल फ्लोहरूबाट एआईलाई नै भिडियो जेनेरेट गर्न दियो हामीले होइन। एसइओको टाइटलहरू, ब्लगहरू लेखिदिने भयो। तपाईँहरूले write me SEO friendly content and generate me यहाँ ह्युमन रिटर्न फर्म भन्यो भने उसले एआई भन्दा अलिकति ह्युमन रिटर्न फर्मुला दिन्छ। टोटल्ली एसइओ फ्रेन्डली कन्टेन्ट भन्यो भने फोकस किवर्ड राखेर meta title, meta description all in one उसले ए टु जेड दिन्छ यो चाहिँ होइन। एसइओको लागि पनि एकदमै इम्पोर्टेन्ट। तर हामीलाई चाहिँ त्यही के चाहिँ थाहा हुनु पऱ्यो भने एआई कन्टेन्ट चाहिँ डिटेक्ट धेरै हुनु भएन, अलिकति मोडिफाई चाहिँ गर्नु पऱ्यो। एड कपीहरू, रिल्स कस्तो हाल्ने, रिल्सको भोइस ओभरहरू के हुन्छ, कस्तो क्रिएटिभहरू देखाउने, इमेज जेनेरेसनहरू गर्न सक्यो। वर्ल्ड कप हेर्दै हुन्छ भने रियलको एडभर्टाइज हिमालयन स्पोर्ट्समा हेर्दै हुन्छ भने रियल फ्रुटीले गरेको उयो थाहा छ, सबै एआई भिडियो हो उनीहरूको। एआई भिडियो नै उनीहरूले अहिले टिभिसी एडमा चलाइरहेछ यो चाहिँ है। एआई भिडियो बनाउँदा हिजो जस्तै रनवे, क्रिएटिफाई होइन, गुगल फ्लो, अलिकति पेड उयोहरू चाहिँ चाहिन्छ। फ्रीकोहरू चाहिँ त्यहाँ तपाईँहरूलाई 8 सेकेन्डहरूसम्म मात्रै दिन्छ यो चाहिँ। इमेल राइटिङहरू गर्न सक्यो हामीले चाहिँ यो चाहिँ। इमेलको सिक्वेन्सहरू बनाइदियो, क्याची हेडिङ राख्थेँ मलाई चाहिँ, प्रिभ्यू टेक्स्ट पनि अलिकति क्याची राख्थ्यो भन्यो भने उसलाई ए टु जेड हामीले भने जस्तै निकालिदिनु भयो। अटोमेट गर्न पायो यो चाहिँ है। कसरी गर्न पायो भने फर्स्ट आउटरिचदेखि कन्भर्जन हुने जैसा मलाई एउटा इमेलको सिक्वेन्स बनाइदियो भन्यो भने उसले होल अटोमेसन बनाइदिने भयो। यहाँ चाहिँ एआईको चाहिँ एजेन्ट म चाहिँ सिएस कल सपोर्टहरू कोही राख्दिनँ, एआईकै एउटा एजेन्ट लिन्छु जसले चाहिँ मेरो कोल्ड रिचहरू पहिला मान्छेहरूले उसले लियोस्, पछि अब कन्भर्जन हुने भयो भने मात्रै म ह्युमनलाई दिन्छु भनेर पनि पायो। उसको एपिआई एजेन्टहरू लिएर अटोमेट गर्न पनि पायो यो कुराहरू चाहिँ हामीले। रिमाइन्डरहरू यो त खासै पर्दैन। आफै एक्सप्लोर गर्नुपर्छ यो त चाहिँ, म्यानुअली हेर्ने कस्तो कन्टेन्ट चाहिँ उनीहरूको भाइरल भइरहेछ होइन, कस्तो कन्टेन्टमा चाहिँ धेरै रिच भइरहेछ।
म्यानुअली गरेर देखाउनु पऱ्यो। अनि उनीहरूको भर्सेस तपाईँहरूले जुन अरूको प्रोजेक्ट ल्याउन खोजिरहेको छ, उनीहरूकोमा चाहिँ के कुराले कमी भएको छ त, यसरी कन्भर्जन उयो देखाइदिनु पऱ्यो क्या तपाईँहरूले। यस्तो टुल चाहिँ छैन यहाँ चाहिँ। ल, एउटा चाहिँ तपाईँहरूको उयो छ कि छैन, अपवर्क बनाउनु भएको छ? एउटा चाहिँ म देखाइन्छ अपवर्कबाट कसरी बिडिङहरू गर्न सकिन्छ भनेर। अपवर्क भन्नेमै जानु होइन, upwork.com हो यो चाहिँ। अब सुरुमा छैन भने साइन अप गर्नु पर्यो तपाईँहरूले। मन्थली 30 मात्र कन्ट्याक्ट दिन्छ होइन, 30 के 100 कति दिन्छ अहिले? रिफर गरेर भने दिन्छ। पहिला चाहिँ आफ्नो एकाउन्ट छैन भने साइन अप गराउनु पर्यो है। अनि चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो भने पहिला तपाईँहरूको सर्ट उयोहरू दिनु पर्यो, सर्ट ओभरभ्यूहरू दिनु पर्यो। ओभरभ्यू भने जहिले पनि के राख्ने भने स्किल सेटहरू मेन्सन गर्ने जहिले पनि। एसइओ हो कि पेड एड्सतिर धेरै हो कि एआई ड्रिभन स्ट्राटेजी हो कि, एउटा के गर्नु पर्यो भने स्किल सेट विथ सानो सेन्टेन्स डिस्क्रिप्सन बनाउनु पर्यो। यो चाहिँ लिङ्कडिनमा पनि सेम, यहाँ पनि सेम हुनु पर्यो। ल, लिङ्कडिनको पनि बायो हेर्नुहुन्छ भने ल यहाँ नि AI SaaS, SEO, ROI first approach, digital growth marketer, skill set अनुसार बनाउनु पऱ्यो क्या तपाईँहरूले। यो चाहिँ यहाँ चाहिँ फेसबुकमा बरु हामीले एउटा कोटहरू यताउता राख्नु पऱ्यो। प्रोफेसनमा चाहिँ स्किल सेट हो भने तपाईँको सर्च एपिरेन्स आउने चान्सेसहरू धेरै हुन्छ, बायोमा स्किल सेटहरू प्रेजेन्ट गर्दै हुन्छ भने यो चाहिँ है। अनि आवरली रेटहरू छुट्याउनु पऱ्यो तपाईँले चाहिँ। ल, उसले चाहिँ ल अहिले चाहिँ म सपोज ल 5 राख्थेँ, उसले सरी स्वीकार्छ, अनि आवरली रेट चाहिँ अब कति हुन्छ, 4.5 हुनु पऱ्यो। यो चाहिँ यस्तै पोर्टफोलियोहरू क्रिएट गर्नु पऱ्यो तपाईँहरूले है। यो केस स्टडी हो होला। यसरी के के टुलहरू युज भएको थियो, प्रोजेक्टको डेमोन्स्ट्रेसनहरू के के हो, कहाँ कहाँ टार्गेटेड भएको हो यो होइन, के के चलाएको थियो, आउटकम के के आयो त। ल, यसरी पोर्टफोलियो स्ट्यान्ड आउट पोर्टफोलियो गर्नु पऱ्यो। अब यही पोर्टफोलियोलाई रिभ्यू गर्न लाउँदा नि हुन्छ तपाईँहरूले। रियल अब यो मान्छेको जुन छ उसलाई नै रिभ्यू रिक्वेस्ट रिभ्यू गरिदिन नि भयो। यो चाहिँ यसरी पोर्टफोलियोहरू क्रिएट गर्ने। वर्क हिस्ट्री चाहिँ राख्दा नि हुन्छ, नराख्दा नि हुन्छ, राख्यो भने अझै बेटर हो होइन, म चाहिँ यहाँ काम गरेको हो भनेर। यो चाहिँ मेन चाहिँ तपाईँको यो हेर्छ है, पोर्टफोलियो चाहिँ क्रिएट गर्ने। यो चाहिँ यहाँ जानु भने के के सोच भने प्रोजेक्टको टाइटल के त, अब जस्तै दसैँ क्याम्पेन भयो होइन, अनि SEO for first 3 month होइन, paid ads for this certain types of campaign भनेर एउटा टाइटलहरू दिनु पऱ्यो। तपाईँले गरेको के हो त, एसइओ गरेको हो कि पेड एड्स चलाएको हो कि मार्केटिङ स्ट्राटेजी लगाएको हो कि तपाईँले होइन। प्रोजेक्टको सानो ब्रिफ डिस्क्रिप्सन दिनु पऱ्यो 600 क्यारेक्टरको। यो सब च्याट जिपिटीबाट भइहाल्छ यो चाहिँ होइन। यो प्रोजेक्टमा तपाईँले के के स्किल सेट युज गर्नुभयो, जस्तै म चाहिँ एकजनाको डिजिटल मार्केटिङ हेर्दै अरे, अब मैले चाहिँ एउटा चाहिँ सोसियल मिडिया म्यानेजमेन्ट हुन्छ एउटा चाहिँ, ल ल सोसियल मिडिया एड क्याम्पेन हुने भयो एउटा चाहिँ होइन, कन्टेन्ट स्ट्राटेजी भन्ने हुन्छ होला। ल ल कन्टेन्ट क्रिएसन एउटा चाहिँ, ल कन्टेन्ट क्रिएसन, एसइओ, अरू के के हुनसक्छ यहाँनिर है। स्किल एटलिस्ट 5वटा जति स्किल सेटहरू यहाँ राख्नु पऱ्यो। यो काम गर्दाखेरि के के स्किल सेट युज गर्नुभयो। अनि यहाँ चाहिँ अब डिटेल उयोहरू हेडिङ पनि राख्ने, टेक्स्ट पनि राख्ने, बिचमा चाहिँ तपाईँहरूको इमेजेस पनि हालिदिने होइन, पिडिएफ बनाउनु भएको छ भने पिडिएफ पनि हालिदिने।
एउटा प्रोपर केस स्टडी बनाउनु पर्यो तपाईँको यो चाहिँ। फेरि प्याराग्राफै प्याराग्राफ हाल्नु भने मान्छेलाई बोरिङ लाग्छ नि यो कुरा चाहिँ। एउटा स्टार्ट्सको क्यानभामै बनाएर हालिदिँदा पनि हुन्छ, पहिला यस्तो थियो अहिले यस्तो आयो भनेर। यसै प्रोजेक्टहरू चाहिँ क्रिएट गरेर राख्नु पर्यो तपाईँहरूले यो चाहिँ। अनि अझै जेन्युननेस बढाउनुको लागि चाहिँ उनीहरूकै एउटा ड्यासबोर्ड, जस्तै अब मेटा एड्स चलाएपछि त मेटाको ड्यासबोर्ड खोल्छ नि त। अब एमाउन्टहरू चाहिँ अलिकति एमाउन्ट चाहिँ ब्लर नगर्दा नि एमाउन्टहरू मेटा एड्सको त फरक पर्दैन, मेटा एड्सको त आइडी चाहिँ ब्लर गरिदिने होइन, यति खर्च गरेर यसरी आयो भनेर उसको स्टार्सको ड्यासबोर्ड राख्यो भने झन् रेलिभेन्सी बढ्यो क्या, ट्रस्टवर्दिनेस बढ्यो यो चाहिँ, यसले चाहिँ साँच्चीकै गरेको रहेछ भन्ने भयो नि त। अब एसिओको गएर गुगल एनालिटिक्सको रिपोर्ट राखिदिनु भयो भने ट्रस्टवर्दी बढ्यो। हाम्रोमा त डिजिटल मार्केटिङमा त सबै एनालिटिक्सबाट हेर्ने मिलिहाल्छ, एसिओको पनि, एड चलाएको पनि, फेसबुकको पनि अब यो मन्थको कति भिजिट आयो, अर्ग्यानिक कति लाइक भयो, सबै हेर्न मिल्छ नि होइन। यस्तो स्न्यापसटहरू लगेर राख्थेन क्या ट्रस्टवर्दिनेसको लागि चाहिँ। यो चाहिँ
क्लाइन्टको नाम चाहिँ
खुलाउँदा भयो, फरक पर्दैन, क्लाइन्टको नाम खुलाउँदा फरक चाहिँ पर्दैन, प्रायःले केही गर्दैन, खुलाउन दिन्छ, डाटा चाहिँ दिनु भएन।
डाटा
अब हामीले लिड फर्महरू चलाएको थियो, लिड फर्ममा यतिवटा लिड आयो भनेर उसको चाहिँ नाम आइडी लिडै चाहिँ देखाउनु भएन क्या, तर रिजल्टमा 32 लिड भनेर यस्तो छ भने यसरी चाहिँ देखाउन पायो क्या त्यो स्न्यापसट चाहिँ, त्यो भित्रको लिड चाहिँ डाटा चाहिँ खोल्न पाएन हामीले। त्यही नै एकचोटि क्लाइन्टसँग चाहिँ कन्सल्ट गर्ने, तपाईँको अब मैले यसरी हाल्न आँटेको क्लाइन्टबाट चाहिँ एकचोटि भेरिफाई गरायो भने चाहिँ बेस्ट हो अझै नै यो चाहिँ।
त्यो केस त अब मान्छेले गरिसक्यो,
गरिसकेपछि हो, छैन भने एउटा सुरुमा चाहिँ यो प्रोजेक्ट हाल्न चाहिँ के गर्नुपर्छ भने पोर्टफोलियो प्रोजेक्ट गरेकै हुनुपर्छ यहाँ चाहिँ सुरुमा चाहिँ तपाईँहरूले। अब सुरुमा चाहिँ अपवर्कबाटै ल्याउनुपर्छ भन्ने छैन क्या, पर्सनल आउटरिच गर्न पाउनुभयो तपाईँले, कोल्ड इमेलहरू गर्न पाउनुभयो, लिङ्कडिनमा एप्रोच गर्न पाउनुभयो। फर्स्टमा चाहिँ के गर्नु भने क्लाइन्ट कसरी ल्याउने, पोर्टफोलियो प्रपोजल कसरी पठाउने, एउटा प्रोफेसनल वेमा यो कुरा याद राख्नु पऱ्यो होइन। प्रपोजल पठाएपछि अहिले मैले भने नि तपाईँहरूको लिङ्कडिनको आइडीहरू हाल्नु, सर्ट बायो स्किल सेटहरू हाल्नु, अनि उसको अहिलेको करेन्ट स्टार्ट र अब हामीले के के इन्भेस्टमेन्ट गर्न सकिन्छ भनेर त्यसरी पेस गर्ने। अब एक महिनासम्म एउटा दुईवटासम्म त ल्यान्ड गर्न सकेला आफ्नो एप्रोच अनुसार, आएपछि त्यही गएर पेस्ट गरिदिने। यो चाहिँ जति पोर्टफोलियो जति रिभ्युज भयो यहाँ चाहिँ त्यति नै धेरै राम्रो हो। यो चाहिँ स्किल सेटहरू हाल्ने, यहाँ चाहिँ स्किल सेटहरू चाहिँ अब यहाँ जे सर्च गर्दा आउँछ त्यही हाल्नु पऱ्यो है। जस्तै डिजिटल मार्केटिङ भनेर हाल्यो भने ल यहाँ जे आउँछ यहीँबाट एउटा चुज गर्नु पऱ्यो, हामीलाई ऱ्यान्डम चाहिँ हुनु भएन। मान्छेले अपवर्कमा के गर्छ भने एसइओ एक्जिक्युटिभ होइन, पेड एड्स स्पेसलिस्ट भनेर यसरी सर्च गर्छ क्या। यही स्किल सेटमा अनुसार चाहिँ हाम्रो प्रोफाइलहरू एपियर हुने हो, उनीहरूको चाहिँ स्किल सेट अनुसार एपियर हुन्छ। यो चाहिँ म्याक्सिमम् 20 स्किलसम्म चाहिँ हामीलाई के गर्न दिन्छ उसले, हाम्रो स्किल सेटहरू चाहिँ हाल्न दिन्छ। यो चाहिँ अब प्रोजेक्टको क्याटलगहरू बनाउनु पाउनुहुन्छ, तपाईँको प्रोजेक्टमै मात्रै एसइओ गरेको चाहिँ यति होइन, सोसियल मिडिया म्यानेजमेन्ट गरेको चाहिँ यति, कन्टेन्ट क्रिएसन गरेको चाहिँ यति भनेर क्याटलग पनि बेच्न पाउनुभयो। यो चाहिँ अलिक पछि आएको फिचरहरू हो यो चाहिँ। पहिला चाहिँ तपाईँहरूको प्रोफाइल 100% कम्प्लिट छैन भने चाहिँ अगाडि एपियरेन्स हुन गाह्रो पर्छ क्या यहाँनिर चाहिँ सुरुमा चाहिँ। कनेक्ट्सहरू चाहिँ अब पहिला चाहिँ फ्रीमा बिड हान्न पाउँथ्यो, यो थाहा थिएन, फ्रीमै बिड गर्नु पाउँथ्यो जति भन्यो त्यति नै। अनि पछि चाहिँ कनेक्ट्सको कुराहरू लिएर आएको यो चाहिँ। हामीले चाहिँ कसरी हाल्थ्यो भने नि पहिला म तपाईँहरूलाई एउटा यो पनि सेयर गर्छु। उडाइदियो के हो त,
लिङ्कडिनमा चाहिँ कोल्ड एप्रोचमै जानु।
कोल्ड एप्रोच चाहिँ ल हामीले यसरी हाल्थ्यो क्या। ल यो चाहिँ अपवर्कको लागि नै यसरी हाल्थ्यो। कम्पनी प्रोफाइल अहिले चाहिँ अब हामीले यसरी नै पर्सनल प्रोफाइल बनाउनु पर्यो, एक्सपिरियन्स चाहिँ यस्तो यस्तो हेल्पिङ यतिवटा इन्डस्ट्री भनेर। पहिला त फ्रिल्यान्सिङ गर्नुभन्दा अगाडि म त पहिला स्किल सेटमा एक्सपिरियन्स बनाउनु भयो भने तपाईँहरूले पर्सनल रिचबाटै आउँछ बिस्तारै चाहिँ कनेक्सन बढाउनु भने मेरो पनि डिजिटल मार्केटिङ गरिदिनु यो पनि गरिदिनु पऱ्यो भनेर पर्सनलबाटै आउँछ। एक वर्ष दुई वर्ष गर्दै जानुभयो भने यो चाहिँ पहिला चाहिँ एक्सपिरियन्स दिनु पऱ्यो तपाईँहरूले। अनि चाहिँ एक्सपिरियन्स भएर अब पोर्टफोलियोमा केही छैन भने त्यो अर्गनाइजेसनमा गरेको कामको क्याम्पेनको त केही न केही त एक्जिक्युसन गर्नुपर्छ नि तपाईँले। दसैँ क्याम्पेन हुनसक्छ होइन, न्यु इयर क्याम्पेन हुनसक्छ, एउटा बिग क्याम्पेन जहिले पनि गर्छ क्या मान्छेहरूले। अब अनगोइङ क्याम्पेन त आज यो पोस्ट गर्यो, यति एड चलायो, यस्तो यस्तो के अरे वेबसाइटमा ब्लग लेख्यो, यसरी मान्छेले रिड गर्यो, नर्मली गर्छ। तर दसैँ भन्ने फेस्टिभल आउँछ, न्यु इयर आउँछ, अहिले वर्ल्ड कप आइरहेछ, जहिले न केही न केही ट्रेन्डिङमा चाहिँ अलिक धेरै बजेट प्रोपर प्लानिङमा एउटा प्रायः जस्तो अर्गनाइजेसनले प्रोपर क्याम्पेन लन्च गर्छ क्या। स्कुल शिक्षाले नै अब क्रिसमसमा सेन्टा क्लजै बनाएर मान्छेलाई गिभअवेहरू गरेर दियो, यस्तोको आउटकमहरू लेखिदिने क्या पोर्टफोलियोमा, यस्ता आउटकमहरू हालिदिने। अहिले चाहिँ पहिला चाहिँ ई सिग्नेचरबाट हाल्थ्यौँ हामीले होइन। ल we are top rated service provide Upwork for 10 year भन्यो यसरी। यो चाहिँ अब हामीले पहिल्यै गर्ने भएर चाहिँ यो चाहिँ 2020मा गरेको साँच्ची यो काम। सुरुमा चाहिँ हामीले के आइडिया लाउँथ्यो भने पहिला चाहिँ, अहिले चाहिँ नगर्दा, अहिले चाहिँ अब यो ब्लग हान्ने धेरै चान्स हुन्छ होइन। पहिला चाहिँ हामीले पहिला यतिकै रिभ्यू गर्न लाउँथ्यो क्या मान्छेलाई, सजेस्ट गर्दै फिडब्याक गर्दै भन्ने लाउँथ्यो क्या। अनि हामीले चाहिँ आइडिया के लाग्यो भने नढाँटी भन्नुपर्दाखेरि तपाईँहरूले नि अलिकति स्मार्ट वेमा चाहिँ काम गर्नुपर्छ। कसैको साथीभाइहरूको या कुनैको इन्टरनेसनल कम्पनी छ, आफ्नै रिलेटिभ्सहरूको, मैले चाहिँ तपाईँहरूकोमा सर्टेन यो प्रोजेक्टको काम गरेको थिएँ, मलाई अपवर्कमा हाल्न दिनु, रिभ्यू गरिदिनु भन्नु भने चाहिँ अपवर्कले कसैले पनि थाहा पाउँदैन। यो चाहिँ उसको प्रोजेक्ट हाल्नुहुन्छ, उसको कम्पनी लिस्ट गर्नुहुन्छ, आफ्नै मान्छे छ भने त उसले रिभ्यू पनि गरिदिन्छ। के ठुलो कुराहरू त मान्छेले रिभ्युजहरू कसरी कलेक्ट गर्छ, रिफरल होइन। गुगल म्यापमा जानुभयो भने म्याक्सिमम् जति त आफै आउटरिच गरेको हुन्छ होइन त, मेरो रिभ्यू गरिदिनु, उयो गरिदिनु भनेर। कुनै कुनै मात्रै जेन्युन हुन्छ। सो अपवर्कमै सुरुमा यो लाउन पाउनुहुन्छ। अहिले पनि गर्न त मिल्छ, नगर्न मिल्ने होइन, अहिले पनि गर्न चाहिँ मिल्छ। अहिले चाहिँ के हुनु पऱ्यो भने त्यो कम्पनी अपवर्कमै लिस्टिङ भएको छ भने चाहिँ मान्छ क्या। अपवर्कमै लिस्टिङ कम्पनीहरू हुन्छ नि, यो कम्पनीको लागि कि उसको अर्गनाइजेसनको मान्छे कि अर्गनाइजेसन अपवर्कमा प्रोफाइल छ उसको लिएर हाल्नुभयो भने एकदमै प्लस पोइन्ट हो यो चाहिँ। हामीले पनि पहिला गरेको यही हो ल। यसरी चाहिँ अनि एउटा हाम्रो ड्यासबोर्डै आउँथ्यो क्या पहिला चाहिँ, रिभ्युजहरू सबै 5 स्टारै मात्रै दिन्थ्यो होइन। अनि यति यति यो त हामीले लेखेको हो, यो चाहिँ स्टार्सहरू चाहिँ अपवर्कमै देखिन्छ क्या यो कुराहरू चाहिँ। यो हाल्यो, आफ्नो एक्सपिरियन्सहरू के केमा छ, तपाईँहरूको पनि एक्सपिरियन्सहरू हाल्नु पऱ्यो। एज अ बिजनेस खोलिहाल्छ नि, यो सेयर गर्नुपर्छ तपाईँलाई, चाहिन्छ कि आफै बनाउन सकिन्छ, तर यो कन्फिडेन्सियल हो, यो त अहिले कम्पनी नै छ नि। फेरि यो एक्जाम्पल चाहिँ देखाइन्छु म, पछि रेकर्डेड सेसन हेर्नु न। यो चाहिँ एउटा यो राख्दा हुन्छ। अहिलेको अवार्ड भनेको पहिलाको जेन्युन हुन्थ्यो, अहिले ब्याङ्क अफ the year भनेको उयोहरू भनेको सब उयोबाट आउने भइहाल्यो यो होइन। सुरुमा चाहिँ अपवर्कमा चाहिँ अब भिजिबिलिटी बढाउँछ भने कुनै चिनेको मान्छेलाई चाहिँ उसको कम्पनी हुनु पऱ्यो होइन, उसलाई उसको प्रोजेक्ट गरेको जस्तो देखाइदिनु पऱ्यो, यो यो काम गरेको, अनि प्लस उसले चाहिँ रिभ्यू पनि गरिदिनु पऱ्यो क्या, हामीलाई रिभ्यू पनि दिइदिनु पऱ्यो यो चाहिँ। आफ्नो एक्सपिरियन्सहरू हाल्ने यहाँ चाहिँ, यो चाहिँ बिजनेसको लागि हो। पर्सनलमा चाहिँ अब तपाईँले एक्सपिरियन्समा एसियो छ भने यहाँनिर एसियो हाल्नु पऱ्यो, एसियोमा के के गर्नुभएको छ, के के स्किल सेटहरू छ है। अब कन्टेन्ट क्रिएसन छ भने कन्टेन्ट क्रिएसन हाल्नु पऱ्यो, कन्टेन्ट क्रिएसनको सर्ट बायो यहाँनिर भ्याल्यु टेस्टिमोनियलहरू हालिदिनु जहिले नि। एउटा आफ्नो प्रपोजल बनाउँदाखेरि यो कुराहरू याद राखिराख्नु, टिपिराख्दा नि हुन्छ। तपाईँहरूले जुन पिडिएफ बनाउनुहुन्छ नि त्यहाँनिर चाहिँ प्रपोजलहरू टेस्टिमोनियलहरू पनि हाल्नु पऱ्यो क्लाइन्टको, तपाईँहरूले गरेको क्लाइन्टको लिस्टहरू हाल्नु पऱ्यो। ल हामीले चाहिँ प्र्याङ्क ट्रायल भन्ने चाहिँ यो चाहिँ गरेको थियो, यो चाहिँ नेदरल्यान्डको प्रोजेक्ट थियो, साथीहरूलाई प्र्याङ्क कल गर्न पाइन्थ्यो क्या यो चाहिँ होइन। अनि एसपेनको चाहिँ हामीले खासै धेरै चाहिँ गरेको के होइन होइन, उसको एउटा सब कोअर्डिनेट मिडिया पार्टनरको वेबसाइट चाहिँ बनाएको थियो यो चाहिँ। अनि यो चाहिँ नेपालकै एआई एजेन्टहरू थियो, यो चाहिँ पछि फेल खाएको बिजनेस हो यो चाहिँ। ल यसरी टेस्टिमोनियलहरू हाल्ने, यो चाहिँ कोट है, फेरि सक्सेस है, यो चाहिँ टेस्टिमोनियल होइन नि महात्मा गान्धीले दिएको, यो चाहिँ टेस्टिमोनियल हो। ल यो चाहिँ अब कसरी काम गर्नुहुन्छ तपाईँहरूको प्रोसेस पहिला अडिट गर्नुहुन्छ, प्रब्लम फाइन्ड आउट गर्नुहुन्छ, प्रब्लमलाई रिच आउट गर्नुहुन्छ अनि सोल्युसनहरू दिनुहुन्छ भनेर यसरी एउटा प्रोसेस बनाउनु पर्यो। मान्छेले एकदम इन्टरेक्टिभ होस् क्या पढ्दाखेरि चाहिँ, यस्तो प्रोफेसनलबाट एप्रोच गर्नु पर्यो क्या। अब केही पनि छैन, मुखले मात्रै भन्यो भने मान्छेले कसले पनि पताउँदैन, कसले पनि प्रोजेक्ट दिँदैन नि। जति प्रोफेसनली तपाईँहरूले आउटरिच गर्न सक्नुभयो त्यति नै आउने चान्सहरू चाहिँ धेरै हुन्छ। यो चाहिँ सर्भिसेसहरू एसिओ गरेको के हो, एसिओ हो कि डिजिटल मार्केटिङ हो कि कन्टेन्ट क्रिएसन हो कि डिजिटल मार्केटिङ हो कि, ल केस स्टडी हाल्ने ल यसरी मोस्ट इम्पोर्टेन्ट। यो चाहिँ हामीले जब यो प्र्याङ्क डायल भन्ने पढाएको के अरे बनाएको थियो, यसले चाहिँ यस्तो यस्तो गर्छ। अब मोर डिटेल्स चाहिँ हाम्रो वेबसाइटमा गएर हेरिहाल्छ मान्छेहरूले। इम्बिच भन्ने पनि यो हेल्थ फिटनेस एपहरू पनि अब यसरी बनाएको थियो, यो मोबाइल एप बनाएको थियो भन्ने ल सेटबट यसरी केस स्टडी हाल्ने। नट प्याराग्राफै हुनुपर्छ भन्ने छैन लङ, हाम्रो त प्याराग्राफ त प्रोजेक्टमा हेरिहाल्छ। यो चाहिँ कभर लेटर हो नि, हामीले यो चाहिँ मैले देखाएको इक्जाम्पल चाहिँ जहिले नि हामीले कभर लेटर हाल्छ है। कभर लेटर हालेपछि एउटा डकुमेन्ट एट्याच गर्छ, यो डकुमेन्ट एट्याच गर्ने हो क्या। कभर लेटरमा मान्छेले इमेल जस्तै कन्टेन्टै कन्टेन्ट भयो भने मान्छेले अहिले एकदमै झुर मान्छ। एकदम सर्ट हाल्ने, मेरो चाहिँ यस्तो यस्तो फाइलहरू अट्याच गरेको छ, म चाहिँ तपाईँहरूको कम्पनीमा मेरो एक्सपिरियन्स अनुसार चाहिँ क्राइटेरिया मिट गर्छ, so please find out this cover letter and get me back soon या जे भनेर एउटा राम्रो लिने। अनि उसले अब यो पिडिएफ हेर्न लगाइदिने। यो चाहिँ यो पिडिएफ चाहिँ नि धेरै एमबीको हुनु हुँदैन, कम्प्रेस गर्ने जहिले पनि। यो इमेजहरू हालेपछि अलिकति हाई फाइल हुन्छ क्या, कम्प्रेस त गर्न आउँछ नि अनलाइनबाट, यो पिडिएफ कम्प्रेसन गर्नुभयो भने केबीमा बनाइदिन्छ। यो चाहिँ यस्तो यस्तो केस स्टडी हालिदिने, यो कम्पनीको लागि यो गरेको थियो। जस्तै अब हाम्रो प्र्याङ्क डायलको लागि एसिओ गर्दाखेरि चाहिँ on page SEO, technical SEO, off page SEO यस्तो यस्तो गऱ्यो भन्ने। कन्टेन्ट क्रिएसन गरेको थिएँ, कन्टेन्ट क्रिएसन चाहिँ हामीले अर्ग्यानिक रिचको लागि गरियो, पेड एड्सको लागि कन्टेन्ट क्रिएसन गरियो। यसरी पोर्टफोलियोहरू हाल्दै जाने। सुरुमा एकैचोटि म चाहिँ के भन्छ, फ्रिल्यान्सिङको लागि एकैचोटि अपवर्कमा चाहिँ उहिले नजाने होइन, आफू एक्सपिरियन्स अरू एक दुईवटा प्रोजेक्ट आएपछि मात्रै अपवर्कतिर जाने, नत्र कसले पताउँदै पताउँदैन। सुरुमा स्किल सेट हाल्नुहुन्छ, यो गर्नुहुन्छ, एकदमै गाह्रो पर्छ ल्याउन, एकदमै गाह्रो छ अहिले। पहिला 2022मा त्यस्तो धेरै कम्पिटिसनै थिएन। अझै हामीले त के गर्थ्यौँ भने यो अपवर्कमा चाहिँ म चाहिँ के गरिदिन्थेँ भने त्यो एडोबी इलस्ट्रेटरबाट अहिलेको भेक्टर फाइलहरू बनेको त अटोमेटिक भेक्टर गर्थ्यो त होइन। म चाहिँ मान्छेहरूको कपालहरूको यहाँ कहीँको उयोहरूलाई लिएर भेक्टर आर्टमा बनाइदिन्थेँ क्या इलस्ट्रेटरबाट। उनीहरूले चाहिँ एउटा आर्टको $50 $30, अब भ्याइ नभ्याइ हुन्थ्यो। मैले गरेको हो 2016मा गरेको होला यो कामहरू। त्यतिखेर त्यही मान्छेले कस्तो नौलो लाग्ने क्या यो चाहिँ। कसैको एनिभर्सरीको फोटो हुन्थ्यो, उसलाई चाहिँ भेक्टर आर्टमा बनाइदिनु पर्थ्यो क्या, लाइनहरू ड्र गरेर। अनि 3 वर्ष पछाडि फेरि त्यही गर्न खोजेको, अरूलाई हायर गरेर त सकिँदैन अहिले चाहिँ, कहाँ पुगिसक्छ यो चाहिँ। अहिले त झन् एकदमै कम्पिटेटिभ भइसक्यो अपवर्क भने चाहिँ, अपवर्क र फाइबर चाहिँ एकदमै कम्पिटेटिभ छ। फर्स्ट राम्रो प्लेटफर्म भनेको चाहिँ लिङ्कडिन हो तपाईँहरूले एप्रोच गर्न खोज्ने। लिङ्कडिनमा गर्नु भने चाहिँ पोटेन्सियल धेरै छ। अपवर्क फाइबरतिर चाहिँ एक लेभलको एक्सपिरियन्स छ, पोर्टफोलियो भइसकेपछि चाहिँ अनि चाहिँ आउने क्या यतातिर, अनि इन्टरनेसनल ल्याउन खोज्ने, पहिला नेसनलै गर्ने। एक दुईवटा टेस्टिमोनियलहरू हालिदिने यसरी ल, सर्ट क्रिएटिभ भएमा तपाईँको क्लाइन्ट लिस्टहरू हाल्ने ल। Not only profile, पर्सनलको पनि क्लाइन्ट लिस्ट हाल्न पायो नि त, कहाँ काम गर्यो, कस्तो कस्तो काम गर्यो। जति ठुलो कम्पनी त्यति नै धेरै ट्रस्ट गरिदिने छ यो चाहिँ फेरि तपाईँहरूको ल। मेन्टेनेन्स सपोर्ट यो चाहिँ अफिसको लागि चाहिन्छ होइन। यदि एउटा मान्छे छैन भने कसरी मेन्टेनेन्स हुन्छ, कसरी ए टु जेड अपडेट हुन्छ। अनि लास्टमा चाहिँ यसरी हाल्छ ल, ई सिग्नेचर गेट इन टच भनेर लोकेसन तपाईँले हालिराख्नु परेन, तपाईँको वेबसाइटको लिङ्क, अब तपाईँको बिजनेस नम्बर जुन चाहिँ उसले वाट्सएपमा कनेक्ट गर्न सक्छ या बिजनेस जिमेल दियो भने यसरी प्रोफाइलहरू बनाएर आउटरिच गर्ने। यो चाहिँ अलिक नपठाऊँ होला। यो अहिले पनि छ कि यो मैले जमानामा काम गरेको हो होइन। सिग्नेचर छैन, सिग्नेचर SIGNA यो कम्पनीबाट आउटसोर्स गर्छ कि अहिले पनि रनिङ छ, नत्र म देखाइदिन्थेँ यो चाहिँ। यसो गर्छु नि त, एउटा बनाइदिनु पर्ने रहेछ। ए, मेरो पर्सनल सेयर गर्छु नि त, म पर्सनल सेयर गर्छु। ल ल, अर्को ल्यापटप यसमा होइन क्या। ल ल, एउटा यो चाहिँ सेयर गरिदिन्छु ल म। पर्सनल प्रोफाइल यसरी यो धेरै अगाडि बनाएको, तर यसलाई चाहिँ अप्टिमाइज गर्ने होइन, लेटेस्ट चाहिँ मेरो उयसमा थियो। यो केमा पठाइदिनु तपाईँहरूलाई? हाम्रो वाट्सएप ग्रुप छैन है। यसो गर्छु ल, एउटा ड्राइभमा हालेर लिङ्क सेयर गरिदिन्छु ल म। Personal portfolio upload. यो अपलोड हुँदै गर्छ। पर्सनल पोर्टफोलियो चाहिँ यसरी बनाउनु पायो तपाईँहरूले। यो चाहिँ मैले जम्मा बनाएको अपडेटेड चाहिँ छैन होइन। तपाईँले चाहिँ अब अलिकति यो राख्ने, डिजिटल मार्केटिङ सानो उयो दिने होइन, ओभरभ्यू दिने उयसमा, अनि एक्सपिरियन्सहरू हालिदिने। ल, एक्सपिरियन्स चाहिँ झ्याउ लाग्छ भनेर लिङ्कको हालेको, तपाईँहरूले चाहिँ एक्सपिरियन्स अझै दिँदा नै राम्रो। यो चाहिँ एक्सपिरियन्स सर्ट मात्रै क्या, यो यो गरेको थिएँ, यहाँ काम गरेको थिएँ भनेर। अब एसियामा मैले के के काम गरेँ भनेर यसरी यो प्रुफै हालिदिने क्या। अनपेज एसिया गरेँ, एसिया पोइन्ट यसरी आयो होइन, टेक्निकल एसिया गरेको छ, पहिला यस्तो थियो रिजल्ट, अहिले लास्ट 3 मन्थको रिजल्ट यति क्लिक आयो, यति इम्प्रेसन आयो। जति स्न्यापसट हाल्नुभयो त्यति नै प्रुफ रिडिङहरू हुन्छ। यो चाहिँ स्न्यापसटहरू चाहिँ हालि नै राख्ने यो चाहिँ है। टेक्निकल एसियाको एक्जाम्पल दिएँ, अब ब्याकलिङ्कको हालेँ मैले। यी ब्याकलिङ्कको चाहिँ यसको चाहिँ यति यति ब्याकलिङ्क थियो, यति यति अर्ग्यानिक ट्राफिक भयो। किवर्ड प्लानिङ चाहिँ यसरी गरेको छु भनेर मैले स्टार्ट चाहिँ हालेँ। किवर्ड प्लानिङहरू यसरी भयो मेरो। एसियो गरेको साइटहरूको लिङ्क हालेँ, यो यो साइटमा चाहिँ मैले एसियोहरू गरिदिएको थिएँ भनेर हालेँ। यो साइटलाई चाहिँ मैले कन्टेन्ट क्रिएसन डिजिटल मार्केटिङ गरेको थिएँ भनेर हाल्न पाउनुभयो। Work done in digital marketing, SEO भयो। अब यहाँ डिजिटल मार्केटिङको यति रिच आयो, यति पोस्ट इन्गेजमेन्ट यो हो, एडको समरीहरू, एडको सानो स्न्यापसटहरू यी ल, यति रिच यति खर्च भयो, $30 खर्च भन्दाखेरि $130 आयो, यसरी 103वटा रिजल्ट आयो। $10 खर्च गर्दाखेरि $20 खर्च गर्दाखेरि 155 मेसेजिङहरू आयो। यो पहिले त म ग्राफिक डिजाइनिङ पनि गर्थेँ, सो अहिले छैन भने खासै चाहिँ राख्नु पर्दैन ग्राफिक डिजाइनिङको। अनि यो चाहिँ मैले वेबसाइटहरू उयसमै बनाएर हालेको थिएँ क्या, डोमेनमै। यो वेबसाइटहरूको एसीहरूको गरेको। अब अहिले चाहिँ यसरी हाल्ने लास्टमा चाहिँ ल गेट इन टच, आफ्नो वेबसाइट छ भने पर्सनल वेबसाइट हाल्ने, जिमेल अनि बिजनेस वाट्सएप हालिदिने। यो चाहिँ अझै राम्ररी चाहिँ देखाइदिने, यसरी स्न्यापसटै हालिदिने। ल वर्क यस्तो यस्तो गरेको छ। अब यहाँ चाहिँ मैले अझै के गर्दा बाँकी छैन, प्रोजेक्टहरू एड गर्न बाँकी भयो, project, testimonial, client list add गर्न बाँकी भयो। यो चाहिँ धेरै पुरानो हो, मैले यो पुरानोमा गरेको होइन। अपडेटेडमा चाहिँ अहिले चाहिँ फेरि म अर्कोतिर खासै बिडिङहरू गर्दैन क्या, लिङ्कलिनहरूबाटै अनि यहाँ पर्सनल आउटरिचबाटै आइरहेको हुन्छ क्या, उयोबाट चाहिँ गर्दैन अहिले। अनि अब चाहिँ के गर्नु भने तपाईँहरूले यो म सेयर गरिदिन्छु, यसमा चाहिँ के के थप्नु बाँकी भयो भने तपाईँहरूलाई बिस्तारै टेस्टिमोनियल थप्नु पऱ्यो, प्रोजेक्टहरू थप्नु पऱ्यो, क्लाइन्ट लिस्टहरू थप्नु पऱ्यो, यो तिनवटा क्लाइन्ट लिस्टहरू। अरू चाहिँ यो वर्क डनहरूको यस्तो स्टार्स प्रुफहरू चाहिँ देखाइदिने, यो चाहिँ त्यति नै ट्रस्ट गरिदिने यसमा चाहिँ।
पर्सनल पोर्टफोलियो सेयर गरेँ, कपी लिङ्क, यो लिङ्क ल। यो के च्याटमा उयो गरिदिउँ, हालिदिउँ? मिटिङको लिङ्क तपाईँहरूले केमा आएको, वाट्सएप कि मेलमा आएको होला होइन? हजुर छैन, एकछिन ल, एक्सक्युज मी। के गर्नु पर्यो भने म यो उहाँहरूलाई नै अट्याच गरिदिन्छु होइन। हामीले उहाँहरूको मिटिङ लिङ्क केमा पठाएको छौँ उहाँहरूलाई?
उहाँहरूलाई हिजोकोमै जोइन गर्नुभएको छ कतिजनाले, अनि अरू चाहिँ वाट्सएपमा पर्सनली मेसेज गरेको छ।
हजुर, म के गर्छु भने नि उहाँहरूलाई एउटा मैले डकुमेन्ट अट्याच गरिदिन आँटेको होइन, यो म तपाईँहरूलाई नै पठाइरहेको छु। पछि चाहिँ अनि यो भिडियो स्लाइडहरू हाल्दाखेरि यो पनि अट्याच गरेर उहाँहरूलाई पठाइदिउँ न, हुन्छ है।
हामी पठाइ। हुन्छ हुन्छ।
ल मैले यो एलिसा स्किल शिक्षा एलिसा म्यामको प्रोफाइलमा हालिदिएको छु ल।
हुन्छ हुन्छ।
त्यो र त्यो पिडिएफ फाइल
सबै आउँछ, रेकर्डेड पिडिएफ यो एकैचोटि आउँछ ल, सबै उयो गरिदिनुहुन्छ ल। पहिला चाहिँ अहिले अपवर्क फाइबरतिर एकैचोटि नजाने, धेरै नै गाह्रो छ ल्याउन, धेरै नै गाह्रो छ। लिङ्कडिनलाई चुज गर्ने अहिले सुरुमा चाहिँ यो चाहिँ छ। यसको पनि ड्यासबोर्ड त बनाएको थिएँ मैले यो जमानामा। यो यहाँ चाहिँ सजिलो छ काम पाउन, अपवर्कको जस्तो छैन। यो चाहिँ लेस कम्पिटेटिभ छ क्या फ्रिल्यान्सर भन्ने चाहिँ है। आएको छैन, मैले नि एउटै प्रोजेक्ट पाएको छैन, तर यहाँ कम्पिटिसन चाहिँ एकदमै लेस छ क्या। अहिले चाहिँ कस्तो छ मलाई थाहा भएन हो।
पाइन्छ सायद मेबी। प्रिमियम
यो पनि याद राख्नु ल, freelancer.com भनेर नि टिप्नु।
मैले पाउँछ यसमा।
एड ब्यालेन्स
फ्रिल्यान्सरमा एड ब्यालेन्स भनेर आइसक्यो हो र। यो कहाँनिर कहाँ फ्रिल्यान्सर फाइबर चाहिँ, फाइबरमा चाहिँ झन् बिडिङ सिडिङको अप्सन छैन यहाँ चाहिँ। पोर्टफोलियो सोकेस क्याटलग हाल्नुपर्छ, मान्छेले लियो भने लियो, लिएन भने लिएन। यो चाहिँ फाइबरमा चाहिँ बिडिङ त हटिसक्यो त फाइबरको त, हो र। ए मैले एज अ कम्पनी जोइन गरेर होला नि त, होइन बिजनेसै हो यो, ए पर्सनलै हो। यहाँ चाहिँ सर्भिसहरू सोकेस गर्न मिल्छ क्या, आफ्नो सर्भिसेसहरू। त्यो चाहिँ कहाँदेखि हेर्ने भनेर मैले बिर्सेँ। यो ब्रिफ्स ए यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ अहिले के आएको छ भने नि, आफ्नो प्रोजेक्टहरू सर्टलिस्ट गरेर यो प्रोजेक्टको कति लिनुहुन्छ मान्छेले अर्डर गर्छ क्या। अनि यहाँ चाहिँ तपाईँले रिभ्युजहरू बढाउनु पऱ्यो, केस स्टडिजहरू पोर्टफोलियो एड गरेर होइन, त्यति नै इन्क्रिज हुँदै जान्छ। यो चाहिँ गिग भन्ने छ क्या, फाइबर गिग भन्ने छ I guess यसको चाहिँ। त्यो क्याटलगहरू सेल गर्ने क्या यो चाहिँ गिगमा चाहिँ यो चाहिँ। अनि प्रपोजलहरू राइटिङ लेख्न त सिकाइराख्नुपर्छ तपाईँहरूलाई कि के छ? यो कभर लेटर प्रपोजलहरू कसरी हाल्ने भनेर प्रपोजल लेख्न सिकाउनु पर्छ। च्याट जिपिटीले दिइहाल्छ नि त।
भन्दा पनि अघि तपाईँले त्यो आफ्नो पोर्टफोलियोको पिडिएफ अरू के त बढ्यो।
कभर लेटर क्लब बीको भयो, कभर लेटर यो के को हो भने होइन, एसइओ ल, कभर लेटर लेख्दा चाहिँ कसरी लेख्ने भने नि, चेन्जेस एन्ड अपडेट रे भर्खरै एउटा यसमा हो क्या हो। ए होइन, कभर लेटर लेख्न चाहिँ पहिला के गर्नु पर्यो भने च्याट जिपिटीलाई ट्रेन गर्नु, तपाईँहरूले आफ्नो पर्सनल लेभलमा ट्रेन गर्नु। खासै म चाहिँ अब आएँ, म चाहिँ सरल बुढा थिएँ हो, मेरो चाहिँ यो स्किल सेट छ, म चाहिँ यसरी यसरी गर्दैछु भनेर पर्सनली ट्रेन गर्नु पर्यो। अनि ल कहाँ छ मेरो अपवर्क, ल सपोज अपवर्कमा गएँ म, पछि यो प्रोफाइलहरू मेन्टेन गर्नुहुन्छ तपाईँले होइन, आइडेन्टिटी भेरिफाई पनि गर्नु। यो चाहिँ प्रोफाइल चाहिँ 100% कम्प्लिट होस् है, त्यति नै रिच आउट गर्ने मान्छेलाई धेरै हुन्छ यो चाहिँ। ल मैले चाहिँ ल एउटा एसइओ भनेर सर्च गर्छु, ल एउटा कुनै जब, ल यहाँ पनि जुन जुन आउँछ नि, यहाँ जति आए पनि यो चाहिँ हाम्रो स्किल सेट अनुसारै आएकोहरू, स्किल सेटमा जे जे राख्नुहुन्छ त्यही अनुसार आएको छ। ल यहाँ चाहिँ ल एउटा जस्तै यो आइरहेछ digital marketing and management specialist भनेर आइरहेछ होइन। ल ल उसको समरी चाहिँ यो छ। फर्स्ट क्वेसन यो छ। ल सपोज यहाँनिर एप्लाई गर्नु पर्यो भने अब हामी के गर्ने, कहिलेकाहीँ चाहिँ अझै जब रिक्वायरमेन्टै दिएको हुन्छ क्या। ल क्या एड मेटा एड्स क्याम्पेन म्यानेजर, ल यहाँ जाउँ। खासै गाह्रो केही पनि छैन यहाँ होइन। ल पहिला चाहिँ के गर्नु पर्यो, यो कन्टेन्टलाई कपी गर्नु पर्यो तपाईँहरूले, हेर्नु है। अनि च्याट जिपिटीमा गएर ल अब ए यो above is the requirement of a client on Upwork. Apply job भन्ने गरौँ, उसले के के सोध्छ पहिला हेरिहाल्छ, एकैचोटि माग्नु पर्ला।
रिक्वायरमेन्ट्स हुन्छ नि त आफ्नो प्रोफाइलमा त्यो रिक्वायरमेन्ट्स अनुसार।
ल यहाँ हेर्ने कस्तो गयो ल। ल स्क्रिन सेयर भएर चाहिँ नि हामीलाई के चाहिन्छ भने जहिले नि अपवर्कमा बिड गर्नलाई हाल्नलाई एउटा चाहिँ कभर लेटर चाहियो, एउटा चाहिँ तपाईँहरूले आवरली रेट कति लिनुहुन्छ, उनीहरूले जति डिसाइड गरेको छ त्यतिमा पुग्छ भने लिँदा हुन्छ। उनीहरूले 10देखि 25 हो होइन। अब यहाँदेखि मोस्ट अफ the मान्छेले अब 10 25 हालिरहेको हुन्छ। अब हामीले घटाएर 7सम्म बनाउनु पायो, उसको जति छ एक्ज्याक्ट पनि नहाल्ने, जहिले पनि एक्ज्याक्ट नराख्ने, अलिकति लेसमै गरिदिने क्या, उसले तोकेको भन्दा लेस गरिदिने यो चाहिँ है। अनि आफ्नो यहाँ फ्रिक्वेन्सीहरू सेट गर्ने, ल कति पर्सेन्टले इन्क्रिमेन्ट चाहन्छ, कति पर्सेन्टले रेट इन्क्रिज हुन्छ, कहिले कहिले हुन्छ, यसरी यो फ्रिक्वेन्सीहरू हालेपछि एउटा चाहिँ के के चाहियो, कभर लेटर चाहियो हामीलाई है। कभर लेटर सोध्नलाई मैले के गरेँ, च्याट जिपिटीमा पहिला यो चाहिँ अब मेरो ट्रेन भइसकेको छ है, पर्सनल लेभलमा मैले ट्रेन गरेको छ, म चाहिँ डिजिटल मार्केटर हो, मेरो चाहिँ यो स्किल छ, यहाँ काम गरेको भनेर सबै ट्रेन गरेको छ। अनि उसको क्लाइन्टको रिक्वायरमेन्टको समरी कपी पेस्ट गरिदिएँ मैले है। अनि मैले के भने, above is the requirement of a client on Upwork, so generate me a cover letter to apply for it भनेर हालेँ ल सिम्पली। ल यति मात्रै हो, धेरै हाल्नु पर्दैन ल। यसलाई नै होल कपी गरेँ मैले, अनि यो कभर लेटरमा यहाँ हालिदिन्छु ल। एउटा यसरी हाल्नु पऱ्यो कभर लेटर, म चाहिँ यस्तो यस्तो हो, यो यो गर्न आएको होइन। कभर लेटरमा चाहिँ हाम्रो डिस्क्रिप्सन के के काम गरेको छ, उसको यो रिक्वायरमेन्टको लागि कसरी हेल्पफुल हुन्छु भन्ने कुराहरू हुन्छ क्या। अर्को चाहिँ यहाँ जुन अट्याच फाइल भन्ने थियो नि, यति म्याक्सिमम् यति मात्रै हुन्छ है ल। यहाँ अट्याच फाइलमा चाहिँ अहिले मेरो यो पर्सनल पोर्टफोलियो थियो नि, ल यहाँ गएर पर्सनल डकुमेन्ट, ल फाइल साइज धेरै भएर ल यसलाई चाहिँ कम्प्रेस गरेर अट्याच गरेर हालिदिन्छु म। अनि त्यसपछि चाहिँ पोर्टफोलियो हाइलाइट पनि एड गर्न मिल्छ। पहिला पोर्टफोलियो बनाएको छ भने ल म चाहिँ यो एउटा हाइलाइट गर्छु, उसको रिलेटेड क्लाइन्ट छ भने जस्तै उसको रिलेटेड हामीले कुनै काम गरेको छ भने हाइलाइटहरू एड गरिदिँदा हुन्छ ल। यो काम चाहिँ उनीहरूकै रिलेटेड जस्तै रिक्वायरमेन्ट जस्तो छ, मेरो पोर्टफोलियो हेर भनेर भनिदिन्छु। सर्टिफिकेटहरू छ भने हालिदिन्छु यहाँ चाहिँ एड टु हाइलाइट्समा गरिदिए ल। यो दुइटा हाइलाइट सर्टिफिकेट आयो भने अझै नै धेरै राम्रो यो चाहिँ, त्यही भएर सर्टिफिकेट पनि हाल्नु यो चाहिँ। अनि प्रपोजल सबमिट गरेपछि अनि उसले चाहिँ आउने चान्सहरू धेरै हुन्छ। अहिले चाहिँ गाह्रो के छ भने कनेक्ट किन्नु परेर चाहिँ धेरै गाह्रो छ। पहिला चाहिँ फ्रीमै हुन्थ्यो यो, अहिले चाहिँ कनेक्ट किन्ने इन्भेस्ट गर्ने हो भने पहिला के हुनु पऱ्यो, हाम्रो सर्टेनको एक्सपिरियन्स सर्टेन पोर्टफोलियो चाहिँ हुनु पऱ्यो भने मात्रै अपवर्कतिर छिर्ने। अहिले यो फ्रिल्यान्सर जहाँ जहाँ कनेक्ट किन्नु पर्दैन, यो फ्रिल्यान्सर टोपालमा मलाई थाहा छैन टोपालको के छ हेर्नु होइन, टोपालमा रिजनै ब्यान्ड गर्दा क्या त्यसो। एउटा उयो पनि छ पेपर वर्क भन्ने पनि छ, पेपर आवर भन्ने चाहिँ छ ल, पिपुल पर आवर यो हो ल, एउटा यो पनि छ है, पिपुल पर आवर है। यो सर्भिसहरू हुन्छ। मोस्टली चाहिँ के हुन्छ, लिङ्कडिनबाट नै ट्राई गर्न खोज्ने, आउटरिच गर्न खोज्ने यो कुराहरू चाहिँ। अनि चाहिँ अपवर्कमा चाहिँ यो सबै तपाईँहरूसँग छ भने आउँछ, नआउने हुँदैन हो, तपाईँ आइरहेको हुन्छ यहाँनिर चाहिँ उसको चाहिँ। तर मिस्टेक चाहिँ के नगर्नु भने पेमेन्टहरू अपवर्कबाटै गर्न खोज्नु, बाहिर गरेको थाहा भयो भने चाहिँ आइडी नै ब्यान्ड हानिदिन्छ तपाईँको फेरि। यो चाहिँ
के गरेको?
रिभ्यू होइन, पेमेन्ट क्या, पेमेन्ट गर्दाखेरि उसलाई चार्ज दिन्छ नि त, अनि यहीँबाट पेमेन्ट इन्टिग्रेसन गरेको छ, यहीँबाट पे गर्नुपर्छ क्या क्लाइन्टहरूले। बाहिर गर्न लाउनु भयो भने थाहा पायो भने प्रोफाइलै उडाइदिन्छ क्या। यो चाहिँ त्यस्तो रिस्क चाहिँ नलिने सुरु सुरुमा। कमिसन उनीहरूको बिजनेस मोडलै यही हो नि त, फ्रिल्यान्सर हुन्छ, वो हायरिङ मान्छे हुन्छ, दुईजना बिच काम गर्छ, उसले पर्सेन्टेज मात्रै लिन्छ, यही हो बिजनेस मोडलै। अहिले चाहिँ अब कनेक्ट किन्ने यताउता किन्ने बनाइदिएर चाहिँ उयो भएको छ।
सबैले रेलिभेन्ट भएन, मान्छेहरू जसले पनि एप्लाई गरे भन्छ, तर पैसा कमाउने।
त्यही भयो। ल अब अहिलेको ट्रेन्ड अनुसार चाहिँ डिजिटल मार्केटर बिगिनरको हुनुहुन्छ भने 10देखि 30,000 एकदम एज अ जुनियर लेभलमा जानु भने यतिको पाउनुहुन्छ तपाईँहरूले होइन। इन्टरमिडिएटको यति छ, एक्सपिरियन्सलाई यति छ अहिलेको नेपालकै उयसमा यो चाहिँ डिजिटल मार्केटिङमै यो चाहिँ नेपाल बेस्ड हालिदिएँ क्या मैले। नेपाल बेस्ड बसेर फाइबरहरूतिर पनि अप्रोच गर्नुहुन्छ भने यसमै बसेर गर्नु भने सुरु सुरुमा बेटर हो यो चाहिँ। ल तपाईँहरूले अझ 19 डेज एक्स्ट्रा के अरे एक्सन प्लान गर्दै नि हुन्छ होइन। अब फ्युचर अझै पढ्नु भने स्किल शिक्षा छ, नत्र अनलाइन रिसोर्सेस पनि टन्नै छ तपाईँहरूले होइन पढ्न पाउनेहरू। अब कुनै कुनै एउटा स्किलहरू डेभलप गर्न खोज्नु 1देखि 2 हप्तासम्म, 3 हप्तासम्म इम्प्लिमेन्ट गर्ने प्र्याक्टिस गर्नु, 2 मन्थसम्म चाहिँ पोर्टफोलियोहरू बिल्ड गर्ने, 3 मन्थसम्ममा चाहिँ क्लाइन्टहरूलाई एप्रोच गर्नेमा चाहिँ एउटा वर्क ब्लु प्रिन्ट बनाउनु भने बेस्ट हुन्छ। 2 महिनाभित्र चाहिँ सिकेर केही न केही कामहरू कतै न कतै गरिसक्नु पऱ्यो तपाईँहरूले यो चाहिँ है। ल यसको की टेकअवेज भयो हाम्रो चाहिँ के हुन्छ भने यो फ्रिल्यान्सिङ वर्कसपको चाहिँ एउटा भ्यालुएबल स्किल लर्न गर्ने होइन, काम गर्ने एक्सपिरियन्स दिने, पोर्टफोलियो बिल्ड गर्ने होइन, आफ्नो पर्सनल ब्रान्डिङ गर्ने, अनलाइन प्रेजेन्सहरू देखाउने, लिङ्कडिनमा पोस्टहरू हाल्ने, क्यारोजल पोस्टहरू हाल्ने। अझै लिङ्कडिनमा क्यारोजल भनेको स्वाइप गर्ने पोस्टहरू है, त्यस्तो पोस्टहरू हाल्ने। यो चाहिँ एज अ पिडिएफ सेभ गर्नुपर्छ क्यानभामा, पिडिएफ एड डकुमेन्ट भन्नुपर्छ। यो चाहिँ जस्तै स्टार्टअप पोस्ट प्लसमा गएर यहाँ अट्याच डकुमेन्ट भन्ने हुन्छ क्या। ल एड डकुमेन्ट पिडिएफ हाल्नु पऱ्यो क्या स्लाइडहरूको तपाईँहरूले, अनि चाहिँ क्यारोजलमा आउँछ। अरूहरूकोमा कमेन्टहरू हालिदिने होइन, मन पऱ्यो भने इङ्गेजमेन्ट देखाउने। फर्स्टमा हामीले काम पाउने भनेको लिङ्कडिनै हो प्लेटफर्म चाहिँ। कनेक्सनहरू बढाउने मान्छेहरूलाई होइन, फाउन्डरहरूलाई, एचआरहरूलाई कनेक्सनहरू बढाउनु पऱ्यो, आफ्नो एचिभमेन्टहरू सेयर गर्नु पऱ्यो होइन, केस स्टडीहरू सेयर गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ अनलाइन प्रेजेन्स भएपछि भ्यालुएबल स्किल पनि लर्न गरेपछि पोर्टफोलियो नि एक दुईवटा भएपछि चाहिँ अनि फ्रिल्यान्सरको लागि एप्लाई गरिराख्नु पऱ्यो हामीले कन्टिन्युसली अलिकति है। अनि फोकस अन डेलिभरिङ रिजल्ट, यो यो एक्जिक्युसन मेरो चाहिँ यो यो सर्भिस मात्रै हो भन्दाखेरि पनि उसलाई रिजल्ट के दिन्छु त, तपाईँहरूको ब्याकलिङ्क यति छ, म चाहिँ 2-3 मन्थ पछाडि यतिसम्म इन्क्रिमेन्ट गर्ने चान्स छ, अहिले तपाईँहरूको कन्टेन्ट क्रिएसन आइडिया चाहिँ यतिले गर्दा यति मात्रै भ्यू छ, हाम्रो आइडियाले चाहिँ यतिसम्म जान सक्छ, इस्टिमेसन भन्ने यसरी डेलिभरिङ रिजल्टहरूसँग खेलेर चाहिँ एप्रोच गर्ने प्रपोजलहरू हाल्ने। अनि फ्रिल्यान्सरलाई पनि लङ टर्म करियर बनाउँदा नि हुन्छ। अहिले पहिला 10 वर्षदेखि अहिलेसम्म यताउता केही पनि भएको छैन यो फ्रिल्यान्सिङ फिल्डमा चाहिँ, अझै धेरै खुलेको खुलै छ फ्रिल्यान्सिङहरू चाहिँ। बरु मान्छेहरूले कतिजना त freelancer as a long term way नै भनेर बनाएको छ। तर नेपालमा हुनुहुन्छ भने चाहिँ सजेसन चाहिँ के हो भने एउटामा चाहिँ साइड गरेर साइड हसल चाहिँ फ्रिल्यान्सिङ गरेको बेटर हो। एउटा केही न केही छ पछि फ्रिल्यान्सर दुई तिनवटा भएपछि चाहिँ फुल टाइम छोडेर फ्रिल्यान्सर भएपछि त एउटा प्रोजेक्टलाई 2 घन्टा 3 घन्टा दिएपछि इनफ हो, वर्क लाइफ ब्यालेन्स पनि बन्छ होइन, त्यो गर्दा हुन्छ तपाईँहरूलाई। ल केही क्वेसनहरू छ? क्वेसन डिस्कसन कुनै टपिकहरूमा अनलाइनकोहरूलाई केही नबुझेको उयोहरू छ? मतलब अझ अरू अब केही क्वेसन अझै अनसर्टेन भएको कुराहरू केही छ त्यस्तो?
टाइम मैले गर्नु 2-3 घन्टामा गऱ्यो भने मैले काम पनि गर्न पाएँ, पोर्टफोलियो पनि बन्यो। त्यस्तो कम्पनीहरू।
त्यो चाहिँ भन्नै सकिँदैन। त्यो चाहिँ एउटा आइडिया के लाउन सकिन्छ भने लिङ्कडिनको गएर जब सेक्सनमा हेर्ने, जहाँ जहाँ भ्याकेन्सी खोलेको हुन्छ नि पर्सनली गएर भर्नु भेट्नुपर्छ। सिभी पठाएर इमेल म चाहिँ पार्ट टाइमको लागि मात्रै आउँछु भनेर भन्दा नि कसैले पनि दिँदैन। तपाईँले इन्टरभ्यूमा क्र्याक गर्न सक्नु पऱ्यो। तपाईँले म चाहिँ यसरी गेन गर्न सकेको हो, मलाई चाहिँ बरु अलिकति एक्जिस्टिङ भन्दा कति पे गर्न सक्नुहुन्छ मेरो स्किल सेट अनुसार दिनु, म चाहिँ तपाईँहरूलाई एकजना फुल टाइम हायर पनि एकजना एसिस्टेन्ट राख्नुहुन्छ भने चाहिँ बेटर गर्न सक्छु भनेर पर्सनल्ली गर्नु पऱ्यो। यो चाहिँ कि पार्ट टाइम भनेर खुलाउनै पऱ्यो। अहिले मोस्ट अफ the अर्गनाइजेसनले पार्ट टाइम भनेर खुलाउँदैन होइन, अब कि इन्टर्न मात्रै हुन्छ त्यस्तो पार्ट टाइम भनेको, अरू चाहिँ म्याक्सिमम् फुल टाइम भन्ने हुन्छ। अब IT company कुनै कुनै कम्पनीहरूमा फ्लेक्सिबल हुन्छ, तपाईँ कलेज स्टुडेन्टहरू हो या केही कामले उयो छ भने 1 आवर 2 आवर जति फ्लेक्सिबल गरिदिन्छ। यो चाहिँ टोटल्ली कम्पनी हेरेर हुन्छ। यो चाहिँ अहिले गाह्रै छ अहिले त्यस्तो पाउन, पार्ट टाइमहरू पाउन। कि त्यस्तोमा पाउने भनेको तपाईँहरूले डाटा इन्ट्रीहरू हुन्छ होइन, कन्टेन्ट राइटिङहरू हुन्छ होइन, कहिलेकाहीँ कन्टेन्ट क्रिएसनहरू हो होइन, 4-5 घन्टा सुट गरेर आउने स्किलमा भर पर्छ। डिजिटल मार्केटिङ एसियो गर्दै हुन्छ, वेब डेभलपिङ यताउता गर्दै हुन्छ भने चाहिँ अहिले फुल टाइमै खोज्छ म्याक्सिमम् क्लाइन्टले चाहिँ फुल टाइमै हुन्छ। कि त मान्छेको पार्ट टाइम भनेर खोलाउनै पर्यो। अहिले चाहिँ एकदमै लेस चान्स छ अहिले चाहिँ पार्ट टाइम भन्ने चाहिँ। के अहिले भने यस्तै लिङ्कडिनमा भ्याकेन्सी हेर्ने होइन, अब म्यानेजरलाई चाहिँ पार्ट टाइममा राख्दैन उसले, म्यानेजर एक्जिक्युटिभहरूलाई पार्ट टाइम राख्दैन। अब एसिस्टेन्टहरूलाई होइन या एक्जिक्युटिभन्दा तलको एसिस्टेन्ट सपोर्टरहरूलाई चाहिँ पार्ट टाइम दिन सक्छ। उहाँहरूलाई गएर पर्सनली मिट गरेर चाहिँ एचआरसँग कुरा गरेर क्र्याक गर्न सक्नु भने त्यसरी पाउन सकिन्छ यो चाहिँ।
पार्ट टाइम गरेर फुल डे बिल्ड भयो भने त
इन्टर्न त पार्ट टाइम मिल्छ, इन्टर्न त फुल टाइम कहिले धेरै फ्लेक्सिबल हुन्छ इन्टर्नसिप चाहिँ, 3 महिनाको इन्टर्नसिप चाहिँ। तर स्किल सेट एकदम बेसिक नलेज चाहिँ हुनु पऱ्यो, सर्फेस लेभलको नलेज। इन्टर्न गर्ने, इन्टर्न पछाडि जुनियर, जुनियर पछि मिड, मिड पछि सिनियर।
सर,
इन्टर्न पाउने प्लेटफर्महरू लिङ्कडिन नै छ नि यो त। अब प्रोफाइल स्ट्रङ बनाएको छ कि छैन? लिङ्कडिनको प्रोफाइलमा अप्टिमाइजमा के हुनु पर्यो भने तिमीहरूको लिङ्कडिनको प्रोफाइल चाहिँ अप्टिमाइज हुनु पर्यो क्या। यो चाहिँ अहिलेसम्म पोस्ट गरेको छ कि छैन लिङ्कडिनमा? अँ अँ हो, ल म हेरिरहेको छु। ल, यस्तो पोस्टहरू हाल्नु पर्यो तपाईँहरूले, कुनै उयो चाहिँ इन्गेजमेन्ट चाहिँ देखाइराख्नु पर्यो क्या है। ल, यसरी केस स्टडी हाल्दै नि हुन्छ। यो चाहिँ 3 महिना अगाडि हालेको रहेछ। ल, मैले नै के गरेको थिएँ भने गुगल एड्स चाहिँ हब स्पटसँग चाहिँ अटोमेट गरिदिएको थियो क्या, होइन? अनि भन्ने अब यसरी लन्च गरेको थियो, यसले चाहिँ म्याजिक जसरी काम गर्छ, यस्तो यस्तो सर्टेन गर्नु भने पनि ल कहिले नसुनेको उयोहरूले पनि कमेन्टहरू उयोहरू गरेर आउँछ क्या यहाँनिर चाहिँ। गर्नु पर्यो, नत्र आउँदैन नि। यो प्रोफाइलको इम्प्रेसन चेक गर्नु पर्यो कि कतिजनाले डिस्कभर गर्यो तपाईँको, कतिको सर्च एपिरेन्समा पढ्दै हुनुहुन्छ। अब डिजिटल मार्केटिङ म्यानेजर हाल्यो भने या डिजिटल मार्केटिङ मार्केटर हाल्यो भने 21 सर्चेसमा चाहिँ परिरहेको रहेछ। यो चाहिँ अब एनालिटिक्स हेर्नु पऱ्यो। यो चाहिँ पढ्नु भएको छैन भने तपाईँकोमै प्रोफाइलमा केही न केही विकनेस छ कि कनेक्सन छैन कि इन्गेजमेन्ट देखाउनु भएको छैन तपाईँले, होइन कि यसमा केही मिल्दैन, ब्याकलिङ्कहरू केही नहाल्ने यसमा चाहिँ। 7 डेजमा यति इम्प्रेसन परेको छ, यति फलोवर, यति सर्च एपिरेन्समा यो चाहिँ यसो यो चाहिँ एपिरेन्सहरू हेर्नु पऱ्यो। अनि एउटा चाहिँ स्किल सेट अनुसार बायो लेख्नु पऱ्यो तपाईँले। अहिले केही छैन भने पनि डिजिटल मार्केटिङ लर्नर, होइन, डिजिटल मार्केटिङ इन्थुजियास्ट भनेर यसरी हाल्न पायो क्या तपाईँहरूले, वर्ड प्ले गर्न पाउनुभयो। स्किल सेटहरू हाल्ने, सर्भिसेसहरू के के दिनुहुन्छ त्यो पनि हाल्ने। यहाँनिर तपाईँहरूले दिने सर्भिसेसहरू चाहिँ के के हो है। अनि मोस्टली स्किल सेटहरू हुनु पर्यो। सबसे इम्पोर्टेन्ट चाहिँ नयाँ सेक्सन आएको छ सर्भिसेस भन्ने। स्किल सेटहरू मेन्सन गर्नु पर्यो, रिकमेन्डेसनहरू माग्नु पर्यो यो अरूसँग। ल, एउटा इक्जाम्पल के दिन्छु भने नि, स्किल सिक्सक्यो एउटा के थियो उसको, उसले पनि राम्रो हाल्थ्यो। ल ल, यहाँ हेर्ने है, यहाँको ल यदि तपाईँहरू एकदमै बिगिनर हुन्छ, लिङ्कडिनमा प्रोफाइल छैन भने होइन, उसले नि हेर्नुपर्ने उयो हेर ल। अब ऊ पनि यहीँनिर इनरोल भएको, उनीहरूको जिरो स्किलहरू भएको, उनीहरूले चाहिँ के हाल्थ्यो भने एबाउट अस हालिहाल्यो, पछि यो उनीहरूले सिकिहाल्यो होइन। उनीहरूले चाहिँ सुरुमा पोस्टहरू कस्तो हाल्थ्यो भने 100 डेज च्यालेन्जहरू हाल्थ्यो क्या। ल, यसरी 100 डेज च्यालेन्ज हुन्थ्यो क्या। ल, आज के सिक्यो, के के गरियो होइन, 26मा के के गर्यो, के के सिक्यो, 21मा ल के के सिक्यो, 27मा, 28 डेजमा के के सिक्यो, उसले इमेल मार्केटिङ सिक्यो, ब्रेभो प्लेटफर्म चलाउने सिक्यो, पेड एड्सहरू सिक्यो, उसले गुगल एड्स एक्सप्लोर गर्यो। यसरी डेली कन्टिन्युस हालेको हाले गर्ने। यो चाहिँ एचआरहरूलाई, सिइओहरूलाई, फाउन्डरहरूलाई कनेक्सन पनि बढाउने एट the same time. यो चाहिँ यसरी गऱ्यो भने अरू इम्प्रेसनमा पुग्छ, मान्छेको इम्प्रेसनमा पर्छ। स्किल सेट छैन भने सुरुमा के के लर्न गर्दै हुन्छ, जे सिक्नुभयो त्यही हाल्नुभयो, ल हाल्नु। ल, उसले चाहिँ सर्च कन्सोल र एनालिटिक्स सिक्यो, उसले यो भन्दैछ। ल, Analytics, we learn how to set up them, connecting with the website होइन, कि टेकअवे चाहिँ के के छ, data plays the huge role, ह्यासट्यागहरू use गर्ने, यसरी पोस्ट गर्नु पऱ्यो सुरुमा चाहिँ। एज अ लर्नर के के सिक्नुभयो, के के गर्दै हुनुहुन्छ यसरी। अनि अहिले चाहिँ इन्टर्नसिपै पाइसकेको छ, इन्टर्नसिपै गर्दैछ उसले। केही छैन भने यसरी आउटरिच गर्नु पऱ्यो क्या सुरु सुरुमा। डिजिटल मार्केटिङ सिक्ने बेलामा के के सिक्दा हुन्छ, के के टेक अवे लिनुभयो, त्यही कुरा पब्लिस हानिदिने सिम्पली। बिस्तारै नलेज गेन गर्ने, स्लाइडहरू हाल्दै जाने, जबहरूमा पनि के अरे फ्रेसरहरूमा एप्लाई गर्दै जाने अनि हुन्छ। अरू केही क्वेसनहरू?
2 डेजमा चाहिँ ब्रिफ उयो मात्रै हो होइन, सर्ट इन्ट्रोडक्सन। अब मेहनत चाहिँ अब चाहिँ गएर गर्नुपर्छ है तपाईँहरूले, रियल हार्डवर्किङ चाहिँ अब नै हुन्छ यो चाहिँ। ल, केही क्वेसन छैन भने हामी यो वर्कसप यहीँ सकौँ त है। केही उयो गाइडलाइन्स के चाहियो भने मलाई लिङ्कडिनमा कनेक्ट गर्दा भइहाल्छ होइन। हुन्छ, म सबै फलोअप हेर्न नभ्याएर मात्रै हो। ए ल, यो सब हेर्न नभ्याएर मात्रै हो होइन।
हेलो, कस्तो भयो हजुरहरूको एक्सपिरियन्स चाहिँ डिजिटल मार्केटिङको? ओके, हजुरहरूको एक्सपेक्टेसन के थियो अनि त्यो मिट भयो कि नै? अझै हामीले केही बेटर गर्न सक्थ्यौँ कि त्यस्तो केही छ फिडब्याकहरू? ओके, हजुर। सो 2 डेजमा अब हामीसँग 4 आवर्स मात्रै छ होइन। सो बिगिनिङ कसरी चाहिँ गर्न सकिन्छ भनेर हामीले रोड म्याप चाहिँ हजुरहरूलाई देखाउने हो। सो हजुरलाई मोर ओभर यो अब डिजिटल मार्केटिङमा हजुरले अझै जान्न चाहनुहुन्छ भने चाहिँ सरल सरले नै हाम्रो क्लासेसहरू प्रोभाइड गर्नुहुन्छ होइन। सो यो चाहिँ 2 मन्थको एक्सटेन्डेड कोर्स हुन्छ। सो त्यसमा चाहिँ सबै गाइडेन्सहरू हुन्छ होइन। सो त्यो पनि हजुरले लिन सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो काउन्सिलिङ मेम्बरहरूले पनि हजुरलाई मोर डिटेलमा चाहिँ बुझाउनुहुन्छ है। सो यो चाहिँ अरू केही त्यस्तो एसइओ गरिराख्नु भएको हाम्रो एकजना पार्टिसिपेन्ट्स पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कस्तो लाग्यो आजको र हिजोकोमा कम्पेरिजनमा चाहिँ?
आज बेटर थियो, आज ब्रेक एक्सपिरियन्स थियो हिजोभन्दा, आज धेरै कुरा सिक्न
आज अलिक कम, फिजिकल्ली पनि अलिक कम पार्टिसिपेन्ट्स नै हुनुहुन्थ्यो होइन। सो उहाँहरूले मिस आउट गर्नुभयो जस्तो लाग्यो कि लागेन होला? ठिक छ। अरू हाम्रो डिजिटल मार्केटिङ पढिराख्नु भएको स्टुडेन्ट पनि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ कस्तो लाग्यो क्लास र अनि यो वर्कसपमा चाहिँ हजुर केही डिफ्रेन्स पाउनुभयो?
हिजो चाहिँ अब क्लासमा पढिरहेको चिज हल्का रिभ्यू भएको जस्तो लाग्यो।
हजुर।
फ्रिल्यान्सिङको बारेमा धेरै कुरा।
ओके, सो हजुरलाई एक्स्ट्रा पनि भयो है नलेज चाहिँ। ठिक छ। अब हाम्रो अरू डिजिटल मार्केटिङ मात्र होइन, अरू वर्कसपहरू पनि हुन्छ होइन। सो त्यो वर्कसपको बारेमा हजुरलाई इन्फर्मेसन चाहिन्छ भने हाम्रो सोसियल मिडियामा हेर्दै गर्नु होइन। नयाँ नयाँ वर्कसपहरू अस्ति भर्खरै एडब्लुएसको पनि भएको थियो है। सो त्यसमा चाहिँ अलिकति धेरै पार्टिसिपेन्ट्स भएको भएर चाहिँ हामीले योपालि फिजिकल्ली चाहिँ अलिक लिमिट गरेको थियौँ। त्यो भएर पनि स्टुडेन्ट्स अलिक कम नै हुनुहुन्छ है। त्यो केस पनि हो। अनि हजुरहरूलाई पनि कस्तो लाग्यो भन्नु न, हिजो मिस गर्नुभएको थियो होइन, हिजो चाहिँ फिजिकल्ली कसरी मिस भएको थियो हजुरको? हजुर, क्लास थियो भनेर बिर्सिनु होइन। ठिक छ। अनि हजुरलाई कस्तो लाग्यो?
मलाई चाहिँ काम सुरु गर्ने थाहा थिएन नि त, यहाँको चाहिँ कसरी सुरु गर्ने चाहिँ थाहा भएन। रोड म्याप एउटा भयो,
ओके, हजुरलाई डिजिटल मार्केटिङको केही नलेज थियो पहिला?
यस्तो हुन्छ भनेर थाहा थिएन, सुरु गर्ने।
ए, अहिले चाहिँ के गर्दै हुनुहुन्छ हजुर चाहिँ? डिजाइनिङ गर्नु।
हामीले एउटा कम्पनी खोलेको छौँ हामीले टेक्नोलोजीको लागि।
हजुर।
त्यसको लागि चाहिँ अब डिजाइनिङ गर्दैछ, त्यसको लागि अब मार्केटिङको लागि
ए, हुन्छ हजुर। अब मोर हुन्छ नि, अब यो कोर्स चाहिँ चाहिन्छ जस्तो लाग्न सक्छ नि त होइन। अब फर्स्टमै डिजिटल मार्केटिङ भनेको के हो भनेर थाहा नहुँदाखेरि नै कोर्स लिनुभन्दा र वर्कसप लिएपछि होइन हजुर अब यसमा के कन्टेन्टहरू हुन्छ भनेर थाहा हुन्छ नि त। सो त्यो हिसाबमा पनि हामीले यो वर्कसपहरू चाहिँ प्रोभाइड गरेको हो होइन। सो हजुरलाई हजुरको कनेक्सनहरूलाई कसैलाई काम लाग्छ भने चाहिँ हजुरले यो कोर्स चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ है। हस्, thank you. अनि हजुरले रिभ्यूहरू प्रोभाइड गर्नुभयो?
गुगल रिभ्यू।
युआई युएक्स पनि आएको।
युआइयुएक्स पनि आउनुभएको थियो। ओके, ठिक छ। अनि हजुरले पनि एकचोटि रिभ्यू एकचोटि छोडिदिनु न है, गुगलमा चाहिँ कस्तो लाग्यो हजुरलाई वर्कसप होइन यताको त्यो भनेर चाहिँ है। सो अनलाइनमा पनि एकचोटि भ्युजहरू सोधौँ न है, कस्तो लाग्यो हजुरलाई यो वर्कसप भनेर एकचोटि हाम्रो पार्टिसिपेन्ट्सहरूलाई सोधौँ न है। रेकर्डिङ चाहिँ म स्टप गरिदिन्छु ल।
Yeah, question.